गोपाल दाईलाई भेटेपछि म भगवानै रहेछ भन्ने जस्तै लागेर म दाईले जे जे अराउनु भयो त्यही काम गरेर बसेँ।
हजुर।
अब त्यो पुस्तकहरू कसकोमा यसरी यो फल्ना ठाउँमा लानु, यो पर्चा यो पेपर जस्तै पत्रिका फल्ना ठाउँमा लानु, ठ्याक्कै नक्सा बनाइदिनुहुन्थ्यो, जान्थेँ। त्यहाँ बस्दाखेरि त्यो मानव अधिकारवादी राजनीतिज्ञहरूको घरको नक्सा बनाइदिनुहुन्थ्यो, त्यहाँ जान्थेँ, पुर्याउँथेँ, ठ्याक्कै फर्किन्थेँ।
हजुर। हजुर।
अनि त्यहीँ खाने, त्यहीँ बस्ने, मेरो भगवानै हो भनेर सम्झिन्थेँ मैले।
गोपाल गुरुङ चाहिँ भगवानै जस्तो लाग्थ्यो।
यो देशको पनि यो यदि गोपाल गुरुङ यो देशमा नजन्मिनु भएको भए यो शब्दहरू लोकतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता, यो अहिन्दू मूलवासी मङ्गोल भन्ने शब्द अहिलेसम्म पाउने थिएन होला जस्तो पनि लाग्छ मलाई त।
हजुर। हजुर। अब गोपाल गुरुङज्यूलाई सम्झिँदै गर्दाखेरि चाहिँ अब उहाँ त यो संसारमा हुनुहुन्न होइन,
हजुर।
उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ होइन, उहाँसँग बिताएको त्यो अविस्मरणीय क्षणहरू केही छ भने राखिदिनुहोस् न।
अब गोपाल गुरुङले जुन हामीलाई दिनुभएको यो लेखहरू लेखिराखिदिनु भएको छ, हरेक शब्दहरू बोलिराखिदिनु भएको छ, यो देशको मालिक भएर भावी सन्तानको लागि जिम्मेवार भएर शासन गरोस् भनेर जुन दाइले भन्नुभएको थियो
हजुर। हजुर। हजुर।
त्यो पुग्छ नै पुग्छ भनेर त्यतिखेर नै हामीले सोचेरै लागि परेका हौँ।
हजुर।
तर अब त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा चाहिँ अब दाइले तिम्रो जस्तै 10-15 जना भइदिए धेरै सङ्गठन अगाडि जान्थ्यो होला भन्नुहुन्थ्यो कि त्यतिखेर।
हजुर।
अब अहिले हजारौँ हजार चौतर्फी मूलवासी मङ्गोलको आवाज निक्लिएर चौतर्फी नारा जुलुस झन्डा फरफराएर हिँडेको देख्दाखेरि गोपाल दाईको सपना अब पुरा भइसकेको हो जस्तो लाग्छ।
जस्तै गोपाल गुरुङज्यूले त सितिमिति होइन, हत्तपत्त चाहिँ विश्वास गर्नुहुन्न थियो अरे होइन, तर तपाईँले चाहिँ गोपाल गुरुङले कति सुरुमै विश्वास गर्नुभयो कि कसरी तपाईँ चाहिँ गोपाल गुरुङजीको परीक्षणमा कसरी पास हुनुभयो अथवा पढ्नुभयो कि भएन, के थियो?
हजुर हजुर। होइन, त्यो सुरुमा पास हुनु र परीक्षणमा पर्नु र नपर्नुको कारण चाहिँ दाइले त अब काम अराउनु हुने हो खास गरी।
हजुर।
अनि बोल्दाखेरि पनि अब त्यो बोली कुन खालको त्यताबाट पनि निकाल्नुहुन्थ्यो रहेछ।
हजुर।
अब अराएको काम समय त्यो सबै दाइले ख्याल गर्नुहुन्थ्यो।
हजुर।
जस्तै म यदि घन्टाभित्र आइपुग्छु है दाइ भनेर बाहिर निक्ल्यो भने पनि उहाँ त घडी हेरेरै बस्नुहुने।
हजुर।
अब जस्तै यो चिठी त्यहाँ पुर्याएर आइज भन्दाखेरि त्यो ड्रोइङ अनुसार पुर्याएको नपुर्याएको पनि कस्तो खालको मान्छे रहेछ, को कहाँनिर गेट कस्तो थियो ठ्याक्कै त्यो फेरि सोधेर उसले त्यो पत्ता लगाइहाल्नुहुन्थ्यो। अनि अब ती घर वरिपरि पनि साधारण त्यही झिँगा मार्दादेखि लिएर त्यो नङ काट्दा के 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 गर्दाखेरि पनि कस्तो खालको मान्छे भन्ने चाहिँ उहाँले चिनिहाल्नुहुँदो रहेछ त्यो बस्दा खाँदाखेरि।
हजुर।
अनि अब मैले चाहिँ गोपाल दाइले मलाई विश्वास गरेको चाहिँ मैले कसरी भन्नु, जुन काम अराए पनि हुन्छ नै भनेर दौडेको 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 गरेँ। अनि त्यो ठ्याक ठ्याक कुनै त्यो मिस्टेक चाहिँ भएन भनौँ न, विपरीत चाहिँ।
हजुर।
हो, त्यो एउटा मानव अधिकारवादीको घरमा, नरहरि आचार्यको घरमा त्यो नयाँ नयाँ पुस्तकहरू, अस्तित्वको खोज PhD doctorate मङ्गोलको भन्ने त्यो पुस्तकहरू चाहिँ मैले त्यो नरहरि आचार्यको घरमा पुर्याउन जाँदाखेरि कस्तो अनुहारको थियो भाइ त्यो नरहरि आचार्यको अनुहार भनेर सोध्नुभयो।
हजुर।
यस्तो यस्तो रहेछ, पत्रिका पढिराखेको रहेछ बाहिर बसेर, यताबाट गेट रहेछ, त्यहाँ छिरेपछि ए ठिक ठाउँमै पुगेछ तिमी भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यो सिधै एकैचोटि विश्वास गर्ने कि नगर्ने भन्ने त्यो एक दुई शब्द बोलिसकेपछि मलाई पनि त्यहाँ सँगै बस्दाखेरि उसले अलिकति कुरो नमिल्नु बित्तिकै बात नमारिकन फुर्सद मेरो अलिक फुर्सद भएन भने उसलाई बिदा दिइहाल्ने।
हजुर।
अनि भरे मसँग के भन्थ्यो, त्यो भएको काम छैन भाइ, त्यति नजिक हुनु आवश्यक पर्दैन भन्नुहुन्थ्यो।
हजुर, त्यो कार्यकर्ताहरूलाई चाहिँ एक दुईवटा त्यो एकछिन बोल्ने बित्तिकै चाहिँ उहाँले चिनिहाल्नुहुन्थ्यो, थाहा पाइहाल्नुहुन्थ्यो है नि।
हजुर, त्यस्तो खालको।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आजको विशेष एपिसोडमा मैले अतिथिको रूपमा निम्त्याएको छु मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाको सदस्य मनकुमार गुरुङज्यूलाई। आज हामी उहाँसँग रहेर मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा र उहाँको राजनीतिक जीवनको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यतिखेर भने तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि मनकुमार गुरुङज्यूलाई। यतिखेर भने उहाँलाई नै स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले त म आफ्नै स्वास्थ्यको लागि, उपचारको लागि पनि र केन्द्रीय सभाको मिटिङ अस्ति त्यो मिटिङ दुइटै स्वास्थ्यको लागि होलबडी चेक गराउने भन्ने एउटा र अनि मिटिङमा पनि सहभागी हुने भनेर 15 गते अस्ति असोजको 15 गते आइपुगेको थिएँ।
अलिकति अस्वस्थ हुनुहुन्छ।
अस्वस्थ थिएँ।
हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामनासँगै अब चाहिँ हामी कार्यक्रममा अगाडि बढौँ है।
हजुर, धन्यवाद।
मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा सक्रिय भएर आबद्ध भएर निकै लामो समय बिताइसक्नु भएको रहेछ यहाँले होइन? मङ्गोल नेसनल अर्गनाइजेसनसँगको भेट चाहिँ कसरी भयो, अहिले सम्झिँदा कस्तो लाग्छ हजुरलाई?
अहिले सम्झिँदा मङ्गोल नेसनल अर्गनाइजेसनको जुन गोपाल गुरुङ दाइले लेख्नुभएको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइ मैले बहुदल घोषणा नभई हात परेको थियो। मैले पढेँ, पहिलो दोस्रो अङ्क हो जस्तो लाग्छ। यो लेखकको पार्टीमा साधारण सदस्य बन्नु समेत पाए हुन्थ्यो भनेरै मैले त्यो अध्ययन गर्दै जाँदा नै त्यो सोचेको थिएँ। र त्यो 10 वर्षीय जनयुद्धको क्रममा त म त के नेपाली काङ्ग्रेसबाट फेरि त्यतिखेर गाउँपालिका भन्थ्यो, गाउँपालिकाको उपाध्यक्ष पनि थियो।
हजुर हजुर।
बहुदल घोषणा भएपछि 46 सालपछि काङ्ग्रेसको उपाध्यक्षमा म कसरी जोडिन पुगेँ भने मेरो मामा एकबहादुर गुरुङ 31 सालको करेनी काण्डमा पक्राउ परेको बहुदलवादी भएको कारणले उसैको पछि हिँड्दै गर्दाखेरि बहुदल र निर्दलको कुरा उठ्दै जाँदा पछि बहुदल पनि घोषणा भयो।
हजुर।
म काङ्ग्रेसबाट टिकट पाएर उपाध्यक्ष भएँ। त्यस पछाडि त्यो प्रजातन्त्र समाजवाद भन्ने शब्द चाहिँ एउटा मैले पढ्नु पाएको थियो काङ्ग्रेसको लेखमा, बिपीको लेखमा। त्यो समाजवाद शब्द नै मलाई मन परेकोले त्यहाँ छिरेको थिएँ। त्यहाँ भेटियो। 5 वर्ष कार्यकाल बिताउनु नपाइकन नै बाहुनवाद मात्रै लादिएको, समाजवाद भन्ने चाहिँ त्यो बाहिर बोल्ने मात्रै शब्द रहेछ भन्ने मैले पत्ता लगाएँ। त्यस पछाडि काठमाडौँ आएर मैले होटल व्यवसाय गरेर बस्दै थिएँ। त्यतिखेर एकजना शङ्खसभाको साथी देवेन्द्र राज घले भन्ने साथीले त्यहाँ चिया खान आइरहनुहुन्थ्यो। आदिवासी जनजातिको विषयमा लामो लेख लेखेर ल्याउनु भएको रहेछ। हाम्रो हक हित चाहिँ हिन्दू आर्य बाहुन छेत्रीले हामीलाई यसरी निकास दिएन भन्ने विषयकै लेखहरू थियो। 2047 को संविधानमा हाम्रो विषयमा कुनै पनि हितमा छैन भनेर लेख लेखेर ल्याउनु भएको थियो।
हजुर।
र दरबारको पनि विरोध, आर्मी पुलिस सबैलाई तोकेर आन्दोलन गर्नुपर्छ त्यस्तै भन्ने थियो। त्यो मैले धेरै पढा लेखेका साथीहरूलाई करेक्सन गरिदेऊ न, यो हामीले छपाउन मिल्छ मिल्दैन भन्दाखेरि यो चौतर्फी ढोका बन्द गरेर लेखेको छ, तपाईँहरूलाई एटेक गर्छ, यो छपाउनु मिल्दैन भन्ने धेरैको सुझाव आयो।
हजुर।
अनि मेरो मामा एकबहादुर गुरुङलाई पनि लगेर देखाउँदाखेरि यहीँ काठमाडौँमा तिमीहरूले यो छपाउने भएदेखि गोपाल गुरुङसँग भेट गर्नु, म उहाँको घरको लोकेसन दिएर पठाउँछु भन्नुभएको थियो। त्यतिखेर त्यो एक्काबहादुरको जेठी बुहारी सुजन हेङ्गन भन्ने टिकाराम गुरुङले चाहिँ त्यो विदेशी केटी बिहा गरेको थियो। उसले चाहिँ गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा रिसर्च गर्दै थियो रहेछ त्यो अवस्थामा, त्यो समयमा। अनि त्यो कारणले मेरो मामालाई पनि तलको त्यो पुस्तक लिन जाँदा घर थाहा थियो रहेछ बागडोलमा। यसरी यहाँ उत्रिनु, यहाँबाट त्यहाँ जानु, अनि उहाँलाई लगेर देखाएपछि मात्रै तिमीहरूको यो छपाउने नछपाउने भन्ने विषयमा टुङ्गा लाग्छ भन्नु। ठ्याक्कै त्यो लोकेसनमा हामी पुगेर ढोका खोलिदिनु भयो, पुग्यौँ। पुग्दाखेरि कृष्णबहादुर तामाङ र गोपाल दाई बसिराख्नु भएको छ उहाँकै निवासमा।
उहाँकै निवासमा।
अब हामी त त्यो पुस्तक पढे पनि ढाका टोपी नै लगाएर गएको थिएँ,
हजुर।
जय मङ्गल भन्ने शब्द पनि सुनेका थिएन है।
हजुर।
गएँ, नमस्कारै गरेँ, भेटेँ।
हजुर।
अनि हामी चाहिँ यस्तो यस्तो भएर नै आएको हो भनेर त्यस दाइलाई करेक्सन गर्न सिधै हातमा थमाइदिएँ।
हजुर।
1-1.5 घन्टा लागेर उहाँले अध्ययन गर्नुभयो। केही पनि परेन, तिमीहरूले यो छपाउन सक्छ, यो आदिवासी र जनजाति भनेको ठाउँमा चाहिँ अहिन्दू मूलवासी मङ्गोल मात्रै कटाउँदै जाऊ, त्यो मात्रै करेक्सन गर भनेर एक दुई ठाउँ उहाँले गरिदिनु भयो। त्यहाँबाट यो सबै यो शब्द मात्रै हटाऊ, अरू जस्ताको जस्तै छाप भन्नुभयो। अनि कृष्णबहादुर तामाङ पनि त्यहीँ भएकोले सजिलो भयो।
हजुर।
अनि अब मलाई चाहिँ म सोलुको भनिसकेपछि बौद्ध पिपलबोटमा एकजना लामा बस्छ, थुप्तेन लामा भन्ने, उसँग भेटेर अगाडि बढ्नु भन्नुभयो हजुर गोपाल दाइले।
हजुर। गोपाल गुरुङजीले। हजुर।
अनि हामी त्यो करेक्सन गरिसकेपछि त्यो कृष्णबहादुरसँग बाहिर आउट भयौँ।
हजुर।
कृष्णबहादुर तामाङले ल यो छाप्नुपर्छ दाइ, ल प्रेसमा छपाइहालौँ, अनि हामी कार्यक्रम राखौँ भने छपायौँ, प्रेसमा छपायौँ हामीले नै।
हजुर।
अनि यो नयाँ बस्ती, काठमाडौँको नयाँ बस्ती भन्ने यो बौद्धदेखि अनि यतापट्टि कहाँनिर पर्छ, त्यहाँ तामाङ गुम्बा रहेछ, त्यहाँ कार्यक्रमको आयोजना गरेर त्यो पर्चाहरू छरपष्टै बाँड्दै गोपाल दाईकै उपस्थितिमा हामीले कार्यक्रम गऱ्यौँ।
ए, त्यो चाहिँ कति सालतिरको कुरा?
त्यो त 10 वर्षीय जनयुद्ध त्यो लोकतन्त्र घोषणा नभइकनै हो। त मैले साल चाहिँ एकछिन फेरि भुलेँ। त त्यहाँ गरिसकेपछि अनि गोपाल दाईले चाहिँ ल भोलि फेरि आउनु भाइहरू मेरोमा भनिराख्नुभयो। त्यो कार्यक्रम सिद्धिएपछि हामीले त्यो गुम्बाभित्र 50-60 जना मान्छेसँग भेला भएको थियो त्यस्तै।
हजुर। अनि गोपाल दाईको सम्बोधन चाहिँ कस्तो थियो त्यतिखेर?
गोपाल दाईले अरूहरूलाई पनि बोल्न लाग्यो। गोपाल दाईले भन्नुभयो, एकजना बहिनी हुनुहुन्थ्यो झापातिरबाटै अगाडिदेखि लागि पर्नु भएको रहेछ त्यो बहिनी। त्यो बहिनीले हामी सँगसँगै खट्यो, पर्चा मार्नुमा त्यहाँ पनि उपस्थित हुनुभयो। त्यो बहिनीले बोल्छु बोल्छु भन्नुभएको थियो, उहाँलाई कटाइदिनु भयो, उहाँलाई बोल्नु नदिने भन्नु, पहिल्यै चिनिसक्नु भएको थियो रहेछ।
हजुर। हजुर।
र गोपाल दाईले अब यो देशमा मूलवासी मङ्गोल एक भएर अगाडि बढ्नुपर्छ, हामीले हाम्रो देशभित्र यो विदेशी साम्राज्यवादी हिन्दू आर्यले हामीले हामी भन्नु दिएको छैन, हामीलाई हामी भन्नु दिएको छैन, यसको लागि अगाडि बढ्नुपर्छ, लड्नुपर्छ, अब सङ्गठित बन्नुपर्छ भन्नुभयो। र लोकतन्त्र त्यतिखेर घोषणा भएको थिएन जस्तो लाग्छ मलाई।
अनि गोपाल दाईको त्यो हैन जुन अब मूलवासी मङ्गोल हैन सुरुमा सुन्दा चाहिँ यो शब्दहरू हैन कस्तो लागेको थियो हजुरलाई चाहिँ?
हजुर, यो सुरुमा मूलवासी मङ्गोल भन्ने शब्द हामी पहिला त मतवाली नै भन्दै थियौँ, त्यस पछाडि जनजाति भनेपछि जनजाति नै भन्दै आएका थियौँ।
हजुर।
त मूलवासी मङ्गोल शब्द सुन्नु पाउँदाखेरि ओहो यो चाहिँ हो रहेछ, हामीले बोल्नुपर्ने लेख्नुपर्ने शब्द भन्ने चाहिँ हामी एक कुरो भइहाल्यौँ त्यो शब्द सुन्नु पाउनु बित्तिकै।
हजुर।
र र हामीले त्यो शब्दलाई नै अगाडि बढाउने हिसाबले त्यहाँको कार्यक्रममा दुई चारजना र दाइले बोल्नुभयो।
हजुर।
दाइले बोल्नुभएको कुराहरू लाई नै हामीले ल अब नेपालमा हामी सङ्गठित भएर जाने, सङ्गठन गर्नुपर्छ भनेर दाइले भन्नुभएपछि हामीले दाइसँग निकै नजिक भइसकेपछि भाइहरूले अब
हजुर।
एउटा काम गरौँ त भन्नुभयो।
हजुर।
एउटा भ्याली सभा भनेर गठन गरौँ, कतिजना हुन्छ पोजिटिभ भाइहरू, त्यो गठन गरेर काठमाडौँमा सङ्गठनलाई अलिकति अगाडि बढाउन सक्छ कि भनेर दाइले त्यो सल्लाह दिनुभयो। अलिक त्यसको केही समयपछि
हजुर।
त्यही बिचमा हामीले जोरपाटीमा पनि कार्यक्रम गऱ्यौँ गोपाल दाईकै उपस्थितिमा, बौद्धमा नि गऱ्यौँ, त्यो एउटा गुम्बा चुचीपाटी गुम्बामा गर्दै लाँदाखेरि अनि हामीले पर्चा पम्पलेट सबै थुप्तेन लामाको पिपल बोर्डबाटै
हजुर। हजुर। हजुर।
खेसरा तयार पार्ने, दाइलाई करेक्सन गरी माग्ने, ल्याउने, अनि त्यहीँबाटै छाप्दै बाँड्दै कार्यक्रम गर्दै जाँदाखेरि पछि अब यिनीहरूले टेरेन भाइ, अब एउटा काम गरौँ भाइहरूले भन्नुभयो।
हजुर। हजुर।
अनि साधारण सदस्य भनेर बाँड्दै थियौँ हामीले। अब यसलाई मङ्गोल मुक्ति सेना बनाऊ भन्नुभयो।
हजुर।
अनि मङ्गोल मुक्ति सेनाको फेरि त्यो पर्चा पनि सदस्यता कार्ड पनि बनायौँ।
हजुर।
त्यो बनाएर त्यो सर्व बाँड्दै जाँदाखेरि चाबेलमा अफिस खोलेको छ, मान्छे त्यत्तिकै भिरामभिर आउने।
हजुर।
मलाई भ्याली सभाको अध्यक्षमा नियुक्ति गरेको थियो साथीहरूले, कृष्णबहादुर तामाङ सचिव थियो।
हजुर। हजुर।
अनि एउटा पाँच थरको भीम गुरुङ भन्ने आयो।
हजुर।
आएर उसले यो कछुवाको ताल भयो, एमएनओ, यसरी त कहिले पनि अगाडि बढ्न सक्दैन भन्ने कुरा उठायो। सदस्य उसलाई दिइसकेका थियौँ हामीले।
हजुर।
र अनि कृष्णबहादुर तामाङ र मैले सल्लाह गरेर लु अध्यक्ष नै उसलाई दिउँ है त, चुनावको जस्तो कुरा निकालेर भन्नुभयो। कृष्णबहादुर तामाङको र मेरै भोट पनि उसलाई दिएर
हजुर।
एक दुई भोटले जितेको बनाएर उसलाई अध्यक्ष बनाइदियौँ।
हजुर।
त्यसको 2-3 दिनमा पशुपतिको एउटा घरमा चाहिँ झन्डा गाड्नु पुगेछ त्यो भीम दाईहरू।
हजुर।
त्यो रिपोर्ट त गोपाल दाईकोमा पुगिहालेछ,
हजुर।
मलाई पनि त्यति थाहै छैन।
हजुर।
अनि दाईले सुन्नुभएको छ, मलाई नै बोलाउनु भयो, मनकुमार आउनु भन्नु गएँ।
हजुर।
त्यहाँ यस्तो यस्तो भएर चाहिँ त्यो तुरुन्तै हटाउनु ल भाइ भन्नुभयो, हटाउनु लाएँ म आएर। त्यस पछाडि बिरामभिर कार्यकर्ताहरू त्यो बिरलाल ओलाहाङ राईजीहरू त्यस्तो थुप्रै त्यहाँ भ्याली सभामा आउने जाने आउने जाने भएर बिरलाल ओलाहाङ राईले पनि यो सङ्गठनको मेम्बर बन्छु भन्ने हिसाबले आउनुभयो।
ए।
अनि तपाईँ अहिले कुन पार्टीमा हुनुहुन्छ भन्दाखेरि म एमालेमा छु भन्नुभयो।
हजुर।
एमालेको राजीनामा दिएर राजीनामासहित पेस गरेर आउनुहोस् न त, हामी सदस्य दिन्छौँ भन्यो।
हजुर।
सदस्य दियो।
हजुर।
त्यसो गर्दै गर्दै सङ्गठन अलिअलि अलिअलि अब आउने जाने धेरै आएकोमा त्यो केही पर्सेन्ट चाहिँ त्यहीँ बसेर राम्रो नराम्रो काम गर्दै बसेर अरिने भाइहरू पनि निक्ले।
हजुर।
कतिपय चाहिँ त्यो त्यतिखेरको समयमा माओवादी भएर आएको थियो, तर माओवादी भएर त्यो लुट्न कुट्न त्यो पैसा उठाउँदाखेरि कमिसन पाउँदो रहेछ, पैसा उठाउनु पाउँछ कि भनेर उठाउने उनीहरूले ल्याएर एक दुई दिन त मान्छे ल्याएर कुट्नु थालेछ त्यहाँ, पैसा दिन्छ कि दिँदैन भनेर।
हजुर। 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 हजुर।
त्यो पनि थाहा पाउनु बित्तिकै त्यो कार्यकर्ताहरूलाई फेरि हटाउँदै जाँदाखेरि पनि त्यो भ्याली सभामा उच्छृङ्खल सङ्गठनको दाइको निर्देशन विपरीत जाने बढी भएकोले हामीले त्यो खारिज गऱ्यौँ।
हजुर।
काठमाडौँ भ्याली सभा हुँदैन भाइ, नराख्नु भन्नुभयो, खारिज।
पछि खारेज गर्नुभयो।
अनि खारेज भएपछि मङ्गोल मुक्ति युवा सेनाको सदस्य चाहिँ पछि बाँड्न थाल्यौँ हामीले।
हजुर।
पछि बाँड्दै सुरु गरेर त्यो गरे एमएनओलाई जब दर्ता दिएन नि, दर्ता नदिएपछि मङ्गोल मुक्ति युवा सेना भनेर हामीले छेप्ती मेम्बर बनाउँदै गयौँ।
हजुर। हजुर।
त्यही अवस्थामा मलाई सोलुमा मैले भाइहरू नभएको बेला म अफिसमा गएर बसेको थिएँ।
हजुर।
सोलुमा मैले अफिस खोलिसकेको थिएँ। त्यतिखेर गोपाल दाईकै उपस्थितिमा दुई पटक 3 वर्षको 5 वर्षको ग्यापमा अधिवेशन गराएँ।
हजुर।
गोपाल दाई, थोप्तेन लामा, हाम्रो हालको प्रवक्ता रिन्सेन तामाङ भाइलाई पनि लगेको थियो जस्तो लाग्छ मलाई सोलुमा।
हजुर।
एकपटक। र दोस्रा पटक चाहिँ सरू लिम्बू पनि थियो त्यतिखेर चाहिँ, फेरि सरस्वती लिम्बू ताप्लेजुङको, उसलाई पनि लगेको थियौँ।
हजुर।
त्यस बेला म के कारणले अफिसमा बस्ने काम भएर अफिसमा बसिरहेको थिएँ। इन्सपेक्टर आएर मलाई फेरि इन्टरभ्यू लियो त्यहाँ, तपाईँसँग कतिको सङ्ख्यामा मङ्गल मुक्ति सेना छ भनेर भन्नु आयो अफिसमा।
हजुर। हजुर।
अनि त्यो यकिन गन्ती नै छैन भन्ने, हतियार पनि छ भन्दा छ भन्ने, हामीलाई देखाउन मिल्छ भनेर भन्यो उसले, मिल्छ भन्ने।
हजुर। हजुर। हजुर।
अनि मैले त्यो सेटै भइभएको पर्चा पम्पलेट पुस्तक यही हो हतियार, सेनाको सङ्ख्या यही हो भनेर त्यही अधिकटीहरू बुझाइदिएँ।
हजुर।
ल हुन्छ धन्यवाद भनेर गयो त्यो इन्सपेक्टरहरू।
हजुर।
त्यसपछि अब गर्दै लाँदा अनि दर्ताको धेरै पटक कोसिस गरेपछि यहाँ काठमाडौँ भ्याली सभा हटिसकेपछि नै, काठमाडौँ भ्याली सभा हुँदै हो हामीले दर्ता गरेको चाहिँ।
हजुर।
त्यतिखेरसम्म कृष्णबहादुर तामाङ पनि थियो
त्यतिखेर चाहिँ सङ्गठन दर्ता भइसकेको थियो।
त्यतिखेर चाहिँ त्यो सङ्गठन दर्ता नभइकन हो हामीले जुन त्यो के भन्छ सङ्गठन दर्ता भइसकेपछि चाहिँ कटाएको हो भ्याली सभा र यो मङ्गल मुक्ति सेना।
भ्याली सभा चाहिँ खारेज गर्नु, हजुर।
दर्ता भइसकेपछि
अनि पछि चाहिँ मङ्गोल मुक्ति युवा सेना।
युवा सेना। हजुर।
हजुर। अनि त्यस पछाडि चाहिँ कस्तो खालको गतिविधिहरू भयो दाइ?
भइसकेपछि त
हजुर।
अब त्यसपछि त म अब त्यो सोलुको जुन अधिवेशन दाइकै उपस्थितिमा दुई पटक भइसकेपछि त मैले धेरै कोसिस गरेँ, टिमवर्क बनाएँ, मेम्बर जिम्मेवारीहरू दिएँ। तर अहिले ती भाइ बहिनीहरू कतिपय सबै विदेशतिरै गएर अहिले सम्पर्कविहीन नै छ। एउटा छिरिङ नरु शेर्पा थियो,
हजुर।
उसलाई चाहिँ हामीले काठमाडौँमा दाइको नजिक बनाएर पहिला हामीले के गर्थ्यौँ भने अलिकति बाहिर हामीसँग पोजिटिभ भइसकेपछि मात्रै दाइको छेउमा पुर्याउँथ्यौँ।
हजुर।
छिरिङ नरु शेर्पालाई पनि त्यसरी अब दाइको छेउमा पुर्याउँदाखेरि ल तिमी यसरी खट, जिम्मेवारी पछि शक्तिशाली मान्छे बन्छौ भनेर ऊ मास्टर विषयमा मास्टर लेभलमा अध्ययन गर्दै गर्दा
हजुर।
अनि ऊ एकदम लागि पऱ्यो, खट्यो। र एउटा नारा हामीले काठमाडौँमा लेख्दै जाँदाखेरि बाहुन छेत्रीले जुन हामी अहिन्दू मूलवासी मङ्गोलको विषयमा चाहिँ एउटा कुन नारा पो लेखेका थियौँ हामीले, त्यो नारा लेख्दै गर्दाखेरि पक्राउ पर्यो।
हजुर।
उनीहरू तिन भाइ पक्राउ परेपछि जिल्ला जिल्लामा जाने र जिल्ला बन्द गरिदिने भन्ने आह्वान भएपछि म जिल्लामा गएर फेरि मैले पनि सोलुमा त्यो आह्वान गरेँ।
हजुर।
त्यसपछिबाट हामी 3 दिनभित्र त्यो जुन भाइहरू प्रहरीको हिरासतबाट छुटेपछि फेरि काठमाडौँमै हामी भेला भएर अनि अब दाइले
हजुर।
त्यति धेरै कार्यकर्ता दाइको अगाडि पछाडि पूर्वको साथीहरू पूर्वमै बढी बस्नुहुने, अनि काठमाडौँमा आउने चाहिँ धेरै नजिक हुनेमा बढी मै नै पर्यो।
हजुर। हजुर।
कृष्णबहादुर तामाङ पनि मङ्गल भिजन पत्रिकाको जिम्मेवारी दिनुभयो दाइले।
हजुर।
मङ्गल भिजन पत्रिकाको सम्पादकीय चाहिँ कृष्णबहादुर तामाङको नाम हालिदिनु भयो, राख्न लाउनु भयो दाइले।
हजुर।
तर त्यो सम्पादकीय लेख्ने र करेक्सन गर्ने सबै दाइले गर्नुहुने, फेरि नाम चाहिँ कृष्णबहादुर तामाङ।
ए ए ए ए
अनि त्यो सम्पादकीय पढ्दै जाँदाखेरि पुलिस आर्मी जताततै त्यो मङ्गल भिजन पत्रिका हामीले यहाँ काठमाडौँबाट चलाएर छेप्ती बाँड्थ्यौँ। भरि कार्यालयतिर पुलिसको हेडक्वार्टर आर्मीको हेडक्वार्टरमा पनि पुर्याइदिन्थ्यौँ।
हजुर।
त्यो गर्दा गर्दै जाँदाखेरि त्यो कृष्णबहादुर तामाङ फेरि रसुवा जिल्लामा पक्राउ पर्यो। त्यो बिचमा पक्राउ परेछ।
हजुर।
अनि ल भाइ छुट्याउनु पर्छ यसलाई जसरी भए नि, के हो वास्तविक कुरा भनेर दाइले भन्नुभयो, बुझ्नु जानु भन्नुभयो। म रसुवामा धेरै पटक गएर अब सिडिओ डिएसपीसँगै नै डिल गरेँ मैले।
हजुर।
त्यो यो मान्छे चाहिँ यस्तो यस्तो हो, पत्रकार पनि हो र एमएनओको यस्तो मान्छे हो, यस्तो खालको मान्छे नै होइन भनेर भने विभिन्न दुई तिनवटा आरोप रहेछ उसलाई। त्यो सबै बस गर्दै लाँदाखेरि त्यो मैले पुस्तकहरू पर्चा पम्पलेट पनि त्यो डिएसपी सिडिओहरूलाई पनि दिएँ। त्यसरी तारिकमा तत्कालीन छुटाउनु पनि सक्ने थिएन। त्यहाँको भित्री कुरा मलाई थाहा पनि हुन्थेन। मेरो एकजना गाउँले भाइ चाहिँ मेतेरी सैन्य पर्ने मिङमर लामा भन्ने चाहिँ एसएसपी थियो, धरानमा थियो त्यतिखेर ऊ चाहिँ।
हजुर।
अनि ऊ चाहिँ नजिकको साथी नै जस्तो भएकोले मैले उसलाई फोन गरेँ पहिला, भाइ मेरो मान्छे यसरी, मेरो भाइ एकजना रसुवामा यस्तो यस्तो केसमा पक्राउ पर्यो, पत्रिका छापेको केसमा।
हजुर।
कृष्णबहादुरले त्यही भनेको थियो, पत्रिकाकै विषयमा मलाई पक्राउ परेको भन्ने कुरा गरेको थियो र मैले त्यही भनेँ। तर उसलाई अरू अरू केस रहेछ थुप्रै,
हजुर। जे पत्रिका र सङ्गठनको केस चाहिँ होइन, उसको व्यक्तिगत केस।
होइन रहेछ, व्यक्तिगत केस रहेछ। अनि दाइ तपाईँले त गल्ती मान्छे, तपाईँले भन्नुभएको कुरासँग मेल खाएन, यो मान्छे त छुटाउन सक्दैन रहेछ भनेर त्यो एसपीले भन्यो मलाई, त्यो भाइले।
हजुर। हजुर।
र पनि म धाइरहेँ त्यहाँ रसुवाको कार्यालयमा र त्यहाँका हाकिमहरूलाई भेटेर हुँदै होइन भनेर जिराइ लिएर त्यो पुस्तकहरू पर्चा पम्पलेट सबै त्यो पुलिस आर्मीहरूलाई पनि बाँड्ने, पुलिसहरू सिडिओ कार्यालयतिर पनि।
हजुर।
अनि उसलाई तारिकमा छोडिदियो। तारिकमा छोडिसकेपछि लिएरै आयौँ भनौँ न, दाइकोमा हाजिर गराएँ।
हजुर।
अनि 2 घन्टा 3 घन्टा 2 घन्टा जति दाइले इन्टरभ्यू लिनुभयो
कृष्ण बहादुर तामाङको।
तामाङलाई।
हजुर।
तिमी यो मङ्गल भिजन पत्रिका अरूलाई देऊ चलाउनु, तिमीलाई डबल लोड भयो भाइ, यता राजनीतिक पनि पत्रिका पनि चलाउँदा अब तिमी मङ्गल भिजन पत्रिका अरूलाई देऊ, मलाई नै देऊ, मै चलाउँछु, तिमी चाहिँ जिल्लाबाट गएर सुरु गर राजनीतिको लागि
हजुर।
भनेर कृष्णबहादुर तामाङले भन्दा उसले कृष्णबहादुर तामाङलाई घन्टौँसम्म त्यसरी फकाउँदा मानेन कृष्णबहादुर तामाङले।
हजुर।
नमानेपछि पत्रिका पनि चलाउने, यहीँ भ्यालीमै खट्ने भन्ने भनाइ भयो उसको।
हजुर।
अनि उसलाई ल ठिकै छ भोलि आउनु, सोचेर आउनु भनेर दाइले पठाउनु भयो।
हजुर।
भोलिपल्टै फेरि उसले चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको व्यापक नाम परिवर्तन गर्नुपर्ने भएकोले तपाईँहरूको सुझाव दिनुहोला, मङ्गल डेमोक्रेटिक नाम राख्दा के होला, यसमा मत दिनुहोला भनेर फेरि त्यो के जातिमा मोबाइलमा हालिदिएछ।
हजुर।
त्यो कुरो थाहा भएपछि तुरुन्तै तुरुन्तै उसलाई फेरि कारबाहीको प्रोसेसमा गएर उसलाई त्यो हाम्रो के के सामानहरू, अब त्यो भ्याली सभादेखिको अलिअलि सामान थियो उसैले जम्मा गरेर राखेको, टिभी कम्प्युटरहरू पनि थियो, त्यो मुभी क्यामेराहरू, मुभी क्यामेरा त पुलिसले पहिल्यै थुतिदिइहालेछ।
हजुर।
त्यो अरू दस्तावेजहरू उसको कोठाबाट हामीले लिनलाई र उसलाई कारबाही गरेर सबै ठाउँ चिठी पुर्याउनको लागि फेरि त्यो कारबाहीको चिठी त्यसो गर्दै अगाडि बढ्दाखेरि कृष्णबहादुर तामाङ आउट भयो, त्यो भीम गुरुङ त्यत्तिकै आउट भयो, बिरलावाला पछि आफै आउट भयो।
हजुर।
गर्दै लाँदाखेरि अब त्यही बिचमा फेरि दाइ अब अस्वस्थ हुनुभएपछि पेसरले दाइलाई हानेछ। म जाने आउने गर्दै गर्दाखेरि कृष्ण गुरुङ उहाँको बहिनी बसिराख्नु भएको थियो त्यतिखेर।
हजुर।
अनि दाइले मलाई फकाउनु भयो होइन प्रस्ताव राख्नुभयो, भाइ तिमी मसँग बस्नु सक्छौ भनेर भन्नुभयो।
हजुर।
अब मैले त सक्दिनँ दाइ भन्नै सकेन, हुन्छ दाइ भनेर भने। म त्यसरी बस्दै गएँ,
तपाईँ चाहिँ गोपाल दाईसँगै बस्नुभयो सँगै?
बस्नु सुरु गरेँ। दाइले त्यो प्रस्ताव राख्नु भएपछि अनि कृष्ण दिदीले मलाई फेरि निकाल्नु खोज्ने, दाइले चाहिँ फेरि कृष्ण दिदीलाई निकाल्नु खोज्ने, त्यस्तो हुँदै म त्यहाँ बसेँ।
हजुर। हजुर।
दिदीले गाली गरे पनि सधैँ बस्दै गरेँ। दाइलाई नै अब दाइले भन्नुभएको त त्यो मैले त दिदीले यसो यसो भन्यो भन्नु नि मिलेन, दिदीको कुरा सहेरै बसिरहेँ।
हजुर।
अनि पछि यस्तो गर्दै बस्दा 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 अनि दिदीलाई बल्ल फेरि पेन्सिङ निक्लिसक्नु भएको थियो दिदी त, त्यो के स्वास्थ्य सम्बन्धीको नै के जति थियो रहेछ नर्स, तिमी बहिनी आफ्नै घर जाऊ भनेर बल्ल दाइले फेरि दिदीलाई, कृष्ण दिदीलाई उता महानदी पठाउनु भयो र अनि म ढुक्कसँगले दाइको सेवा गरेर बसेँ त्यहाँ।
हजुर। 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 हजुर।
अब त्यो औषधि थुप्रो खालको औषधिहरू खानुपर्ने, हस्पिटल लानुपर्ने।
हजुर।
उसको भाइ कान्छा त्यहीँ अगाडि हुनुहुन्थ्यो। एक दिन आएर यस्तो यस्तो गर यसो गर भनेर भन्नुभयो। सबै म आफैले त्यहाँ सेवा गरेर बस्दा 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 त्यहाँ सरस्वती लिम्बूलाई पालो गरेर बसौँ न त भनेर सरस्वती लिम्बूलाई फेरि टच गराएर हामीले नै एकलौटी मै मात्रै परेको अरे सरस्वती लिम्बूलाई त्यहाँ उपस्थित गरायौँ।
ए ए ए
दाइले प्रस्ताव राख्नु बित्तिकै हुन्छ भनिहाल्यो उसले।
हजुर।
फेरि उसले पनि पछि दाइ गोपाल गुरुङ नै मै हो भन्ने जस्तो व्यवहार देखाएर हामीले उसलाई पनि फेरि आउट गर्नुपर्ने भयो।
हजुर।
धेरै गाह्रो भयो त्यहाँ। त्यसो गर्दै गर्दै बस्दाखेरि अब अन्तिममा मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो मूलवासी मङ्गोल सुनेदेखि नै म एकहोरो आबद्ध भएर दाइकै नजिक भएर बस्दै यो धादिङ जिल्लातिर गोपाल दाई, म, थुप्तेन लामा, प्रेम साक्य नेवार भन्ने एकजना गुरुङ नै थियो लेख्छ, उसले बोलाएर गएको थिएँ।
हजुर। हजुर।
घुम्दै जाँदाखेरि ठाउँ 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 प्रशिक्षण गरौँ ल जाउँ भाइहरू नि ल भनेर जानु गएको हामी।
हजुर।
राति राति दौडिनु पऱ्यो कुनै ठाउँ चाहिँ हामी
लगभग अब हजुरले चाहिँ गोपाल गुरुङसँग कति वर्ष जति नजिक भएर बस्नुभयो?
7-8 वर्ष जति होस् हजुर, त्यति चाहिँ भयो हजुर।
7-8 वर्ष जति चाहिँ नजिक भएर बस्नुभयो। कस्तो लाग्थ्यो, कस्तो नेताको रूपमा चाहिँ चिन्नुहुन्छ गोपाल गुरुङलाई? हजुरको जुन अब त्यो अनुभव बसाइ नजिक भएको नाता।
गोपाल गुरुङलाई चाहिँ मैले कस्तो लाग्थ्यो भने अब म चाहिँ कस्तो खालको मान्छे भने पहिला मलाई एउटा छेत्रीले 5वटा मुद्दा दिएको, वकिल भन्थ्यो त्यो छेत्री।
हजुर। हजुर।
मेरो बाउ डेथ भएपछि त्यसलाई मैले जाल संस्कृतिमा मुद्दा हराएँ।
हजुर। हजुर।
जिल्लामा, यता कि जातिमा पनि।
हजुर।
त्यस पछाडि त्यतिखेरदेखि नै बाहुन छेत्रीको अनुहार देखेकी रिस उठ्ने मान्छे म।
हजुर।
गोपाल दाईलाई भेटेपछि म भगवानै रहेछ भन्ने जस्तै लागेर म दाईले जे जे अराउनु भयो त्यही काम गरेर बसेँ।
हजुर।
अब त्यो पुस्तकहरू कसकोमा यसरी यो फल्ना ठाउँमा लानु, यो पर्चा, यो पेपर जस्तै पत्रिका फल्ना ठाउँमा लानु, ठ्याक्कै नक्सा बनाइदिनुहुन्थ्यो, जान्थेँ। त्यहाँ बस्दाखेरि त्यो मानव अधिकारवादी राजनीतिज्ञहरूको घरको नक्सा बनाइदिनुहुन्थ्यो, त्यहाँ जान्थेँ, पुर्याउँथेँ, ठ्याक्कै फर्किन्थेँ।
हजुर। हजुर।
अनि त्यहीँ खाने, त्यहीँ बस्ने, मेरो भगवानै हो भनेर सम्झिन्थेँ मैले।
गोपाल गुरुङ चाहिँ भगवानै जस्तो लाग्थ्यो।
यो देशको पनि यो यदि गोपाल गुरुङ यो देशमा नजन्मिनु भएको भए यो शब्दहरू लोकतन्त्र, धर्मनिरपेक्ष सङ्घीयता, यो अहिन्दू मूलवासी मङ्गोल भन्ने शब्द अहिलेसम्म पाउने थिएन होला जस्तो पनि लाग्छ मलाई त।
हजुर। हजुर। अब गोपाल गुरुङज्यूलाई सम्झिँदै गर्दाखेरि चाहिँ अब उहाँ त यो संसारमा हुनुहुन्न होइन?
हजुर।
उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ होइन? उहाँसँग बिताएको त्यो अविस्मरणीय क्षणहरू केही छ भने राखिदिनुहोस् न।
अब गोपाल गुरुङले जुन हामीलाई दिनुभएको यो लेखहरू लेखिराखिदिनु भएको छ, हरेक शब्दहरू बोलिराखिदिनु भएको छ, यो देशको मालिक भएर भावी सन्तानको लागि जिम्मेवार भएर शासन गरोस् भनेर जुन दाइले भन्नुभएको थियो
हजुर। हजुर। हजुर।
त्यो पुग्छ नै पुग्छ भनेर त्यतिखेर नै हामीले सोचेरै लागि परेका हौँ।
हजुर।
तर अब त्यतिखेरको अवस्था र अहिलेको अवस्थामा चाहिँ अब दाइले तिम्रो जस्तै 10-15 जना भइदिए धेरै सङ्गठन अगाडि जान्थ्यो होला भन्नुहुन्थ्यो कि त्यतिखेर।
हजुर।
अब अहिले हजारौँ हजार चौतर्फी मूलवासी मङ्गोलको आवाज निक्लिएर चौतर्फी नारा जुलुस झन्डा फरफराएर हिँडेको देख्दाखेरि गोपाल दाईको सपना अब पुरा भइसकेको हो जस्तो लाग्छ।
जस्तै गोपाल गुरुङज्यूले त सितिमिति होइन हत्तपत्त चाहिँ विश्वास गर्नुहुन्न थियो अरे होइन, कसरी पास हुनुभयो अथवा पढ्नुभयो कि भएन, के थियो?
हजुर। होइन, त्यो सुरुमा पास हुनु र परीक्षणमा पर्नु र नपर्नुको कारण चाहिँ दाइले त अब काम अराउनु हुने हो खास गरी।
हजुर।
अनि बोल्दाखेरि पनि अब त्यो बोली कुन खालको त्यताबाट पनि निकाल्नुहुन्थ्यो रहेछ।
हजुर।
अब अराएको काम समय त्यो सबै दाइले ख्याल गर्नुहुन्थ्यो।
हजुर।
जस्तै म यदि घन्टाभित्र आइपुग्छु है दाइ भनेर बाहिर निक्ल्यो भने पनि उहाँ त घडी हेरेरै बस्नुहुने।
हजुर।
अब जस्तै यो चिठी त्यहाँ पुर्याएर आइज भन्दाखेरि त्यो ड्रइङ अनुसार पुर्याएको नपुर्याएको पनि कस्तो खालको मान्छे रहेछ, को कहाँनिर गेट कस्तो थियो ठ्याक्कै त्यो फेरि सोधेर उसले त्यो पत्ता लगाइहाल्नुहुन्थ्यो। अनि अब ती घर वरिपरि पनि साधारण त्यही झिँगा मार्दादेखि लिएर त्यो नङ काट्दा के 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 गर्दाखेरि पनि कस्तो खालको मान्छे भन्ने चाहिँ उहाँले चिनिहाल्नुहुँदो रहेछ त्यो बस्दा खाँदाखेरि।
हजुर।
अनि अब मैले चाहिँ गोपाल दाइले मलाई विश्वास गरेको चाहिँ मैले कसरी भन्नु, जुन काम अराए पनि हुन्छ नै भनेर दौडेको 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 गरेँ। अनि त्यो ठ्याक ठ्याक कुनै त्यो मिस्टेक चाहिँ भएन भनौँ न, विपरीत चाहिँ।
हजुर।
हो, त्यो एउटा मानव अधिकारवादीको घरमा, नरहरि आचार्यको घरमा त्यो नयाँ नयाँ पुस्तकहरू, अस्तित्वको खोज PhD doctorate मङ्गोलको भन्ने त्यो पुस्तकहरू चाहिँ मैले त्यो नरहरि आचार्यको घरमा पुर्याउन जाँदाखेरि कस्तो अनुहारको थियो भाइ त्यो नरहरि आचार्यको अनुहार भनेर सोध्नुभयो।
हजुर।
यस्तो यस्तो रहेछ, पत्रिका पढिराखेको रहेछ बाहिर बसेर, यताबाट गेट रहेछ, त्यहाँ छिरेपछि ए ठिक ठाउँमै पुगेछ तिमी भन्नुहुन्थ्यो।
हजुर।
अनि त्यो सिधै एकैचोटि विश्वास गर्ने कि नगर्ने भन्ने त्यो एक दुई शब्द बोलिसकेपछि मलाई पनि त्यहाँ सँगै बस्दाखेरि उसले अलिकति कुरो नमिल्नु बित्तिकै बात नमारिकन फुर्सद मेरो अलिक फुर्सद भएन भन्ने उसलाई बिदा दिइहाल्ने।
हजुर।
अनि भरे मसँग के भन्थ्यो, त्यो भाइको काम छैन भाइ, त्यति नजिक हुनु आवश्यक पर्दैन भन्नुहुन्थ्यो।
हजुर। त्यो कार्यकर्ताहरूलाई चाहिँ एक दुईवटा त्यो एकछिन बोल्ने बित्तिकै चाहिँ उहाँले चिनिहाल्नुहुन्थ्यो, थाहा पाइहाल्नुहुन्थ्यो है नि।
हजुर, त्यस्तो खालको हुनुहुन्थ्यो।
जस्तै गोपाल गुरुङज्यू त बित्नु भयो नि त होइन, उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ? उहाँसँग त्यो बिताएको अविस्मरणीय क्षणहरू चाहिँ के के छ त्यो पनि एकचोटि सुनौँ न।
त्यो अब हामी जब त्यो हस्पिटलमा बस्यो, हस्पिटलमा जानुभन्दा अगाडि पूर्वमा अब म मरे पनि पूर्वको एकजना भाइ छ जिम्मा लिने, उसलाई साथ दिनुपर्छ तिमीहरूले भाइहरूले, त्यो भाइ बाहेक अरू गर्ने कोही पनि छैन भन्नुहुन्थ्यो।
हजुर। ए हजुर।
एकजना भाइ मात्रै भन्नुहुन्थ्यो, कुन भाइ कुन भाइ। अनि मैले पूर्वको साथीहरू सबैको नाम त मलाई कण्ठै भइसकेको थियो, सबैको नाम दिइसकेपछि अन्तिममा बुद्धलाल मेचे हो भनेपछि हो तिमीलाई थाहा रहेछ भन्नुहुन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
अनि अब बुद्धलाल मेचेलाई दिनुपर्छ भनेर दाइले जुन भन्नुभयो,
हजुर।
यदि दाइले त्यसरी त्यतिखेरै नछानिदिनु भएको भए सङ्गठन दुर्घटनामा पार्थ्यो जस्तो पनि लाग्यो कि मलाई अहिले सम्झँदा, पर्थ्यो रहेछ जस्तो पनि लाग्छ
हजुर। जस्तै अहिले गोपाल गुरुङ पछिको नेतृत्व पङ्क्ति चाहिँ बुद्धलाल मेचे नै हुनुपर्छ भनेर गोपाल गुरुङज्यूले हजुरलाई पनि भन्नुभएको।
भन्नुभएको।
जस्तै अहिले गोपाल गुरुङज्यू पछिको नेतृत्व बुद्धलाल मेचीज्यूको नेतृत्व चाहिँ कस्तो लाग्छ हजुरलाई?
बुद्धलाल मेचे प्रेसिडेन्ट चाहिँ जे होस् अझै 5-6 कार्यकाल उसैले चलाएपछि मात्रै अरू तयार हुन्छ कि जस्तो लाग्छ। अब बुद्धलाल त गोपाल गुरुङ र उसमा अलिअलि मात्रै फरक होला जस्तो मात्रै लाग्छ, अलिअलि भन्नाले अलिकति,
हजुर।
किनभने उसले सङ्गठनलाई त्यस्तो मैले नै अलि डर चाहिँ लागेको थियो,
हजुर।
गोपाल दाइपछि के होला भन्ने।
हजुर।
तर सङ्गठनलाई एकदम सुरक्षित साथ उसले बचाएर अहिले यो अवस्थासम्म ल्याउनु भएर यसरी सङ्गठन अगाडि बढ्दा चाहिँ गोपाल दाइ र म त्यति धेरै फरक पर्दैन जस्तो नि लागिरहेको छ भनौँ न। अब गोपाल दाइ जतिको दूरदर्शी त कोही पनि जन्मिँदै जन्मिनै सक्दै सक्दैन, तर पनि सङ्गठनको जिम्मेवारी चाहिँ अब बुद्ध दाइले यति ल्याइसक्नु भएपछि, प्रेसिडेन्टले यतिसम्म ल्याइसक्नु भएपछि अब 2-4 इलेक्सनपछि, 2-4वटा यो महाधिवेशनपछि चाहिँ अरू जिम्मा लिने तयार हुन्छ होला जस्तो लाग्छ,
अझै पनि दुई चारवटा महाधिवेशनको अध्यक्ष अथवा प्रेसिडेन्ट चाहिँ बुद्धलाल मेचीज्यू नै हुनुपर्छ भन्ने चाहिँ हजुर उहाँको जुन होइन उहाँले गर्नुभएको नेतृत्व चाहिँ हजुरलाई मनपर्छ।
पछि हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। हजुर हजुर हजुर
जस्तै अब लामो समय राजनीति गर्नुभयो होइन, मङ्गोल नेसनल अर्गनाइजेसनमा सक्रिय भएर राजनीति गर्नुभयो होइन, जस्तै अब हुन्छ नि अब लामो समय बिताउनु भयो नि त मङ्गोल नेसनल अर्गनाइजेसनमा, यसरी बिताइराख्दाखेरि होइन एक खालले होइन मङ्गोल नेसनल अर्गनाइजेसन दर्ता हुनलाई पनि निकै टाइम लाग्यो।
हजुर।
दर्ता भइसके पछाडि पनि अब अझै पनि दर्ता भइसके पछाडि पनि धेरै वर्ष भयो नि त होइन, 18 वर्ष पुग्दैछ अहिलेको यो माघमा त होइन, 18 वर्ष दर्ता भएर 18 वर्षसम्म पनि सङ्गठन खोलेर 36 वर्षसम्म पनि होइन अझै पनि सङ्गठनले को जुन आवाजहरू चाहिँ सडकबाटै उठाइराख्नु भएको छ हजुरहरू होइन, यसरी उठाइराख्दा कहिलेकाहीँ पनि होइन निराशता, एक खालको निराशा, एक खालको नैराश्यता छाएन हजुरलाई?
होइन, नैराश्यता भन्ने त त्यो जस्तै कार्यकर्ता घट्ने धेरै नै एउटै मात्रैले प्रचार प्रचार गर्नुपर्ने अवस्था भएको बेला त हामीले भएन।
हजुर।
अब अहिले जस्तै इलेक्सनमा भाग लिइराखेको छ, किन जित्न सक्दैन एमएनओले भन्ने प्रश्न नि आइरहेको छ।
हजुर।
तर हामीलाई त्यो अहिले तत्कालीन जितेर कुर्सीमा बसेर त्यो देखाइहाल्नुभन्दा राष्ट्रव्यापी रूपमा जिम्मेवार हरेक टोल वडासम्ममा एउटा राष्ट्रको लागि र राष्ट्रको जनताको लागि
हजुर। हजुर। हजुर।
गर्छु, जसरी भए पनि यो दुश्मनसँग फेस गरेर हामी तयार भएर जितेर यो देशको शासन चलाएरै छाड्छु भन्ने नेतृत्व हामीले तयार गर्दैछ, भाइ बहिनीहरू खटिराख्नु भएको छ।
हजुर।
र त्यो लिडरसिपहरू तयार भइसकेपछि र सङ्गठनले एकपटक तलदेखि माथिसम्म सिट इलेक्सनबाट ओगट्न सुरु भएपछि त यो शक्तिलाई त त्यो भोलि माओवादी, काङ्ग्रेस, एमाले जुनसुकै जेसुकै भए पनि यो अरू राजनीतिक दलले त बोल्ने ठाउँ पनि पाउँदैन।
हजुर।
यो सङ्गठनले कुनै पुस्तौँ पुस्ता शासन गरेर जान्छ।
हजुर। हजुर।
यहाँको हिन्दू मूलवासी मङ्गोलले भन्ने कुरो त हामीलाई प्रष्ट छ। त्यसैले यो दिन चाहिँ अब साह्रै लामो जाँदैन होला। यो हिन्दू मूलवासी मङ्गोलको शक्ति पोलिटिकल पावरमा पुग्न चाहिँ धेरै समय लाग्छ जस्तो चाहिँ लाग्दैन। तर अहिले विभिन्न कारणले हामीलाई छेकबार त अझै पनि शासकहरूले अथवा राष्ट्र अन्तर्राष्ट्रबाट घुमाएर एमएनओलाई अझै कसरी बार्न छेक्न सक्छ, शक्तिमा जानु रोक्नु पाए हुन्थ्यो भन्ने खेल त भइरहेकै छ।
हजुर।
तर यसलाई क्रस गरेर जान्छ। अब त्यो अलिअलि एक दुई दिन अल्मल्याएर अल्मलिँदैन अब चाहिँ।
अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जुन तपाईँहरूको यो सडकमा गुन्जिरहेको आवाज चाहिँ सदनबाट कहिले बोल्छ होला?
अब मलाई त लाग्छ शान्तिपूर्ण चुनाव भइदियो भने यो फागुन 21 गते नै हाम्रो 21 गतेकै इलेक्सन पछि नै यही चुनावमै पुग्छ जस्तो चाहिँ लागिरहेको छ। त्यसमा हामीले सबै ब्यालेन्स मिलाएर चौतर्फी दौडधुप गर्नु। अब हामीलाई एउटा समस्या चाहिँ के छ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब अरू सबै पार्टीलाई पैसा दिएर सञ्चालित गरेको हुन्छ।
हजुर।
मङ्गोल नेसनल अर्गनाइजेसन हरेक क्षेत्रमा कार्यकर्ता आफै स्वचालित भएर अगाडि बढ्नुपर्ने जिम्मेवारी लिएर हिँड्नुपर्ने हुन्छ। त्यसलाई विभिन्न समस्याले च्यापिराखेको, व्यावहारिक कठिनाइहरूले पनि त्यो च्यापिराखेको नि अवस्था हुन्छ। त्यसैले त्यो अब सङ्गठनले यो अलिकति अहिले चाहिँ खुल्ला रूपले इच्छुक सहयोग उठाउँदै प्रचार प्रचार गर्दै अगाडि चर्केर गयो भने यो फागुन जस्तै यो पुस माघभित्र नै हामी चर्किएर युवा पुस्तादेखि लिएर वृद्ध सबै गाउँ गाउँमा पुग्न सक्यो भने हाम्रो यही पटक नै हामी सफल हुन सक्छौँ जस्तो चाहिँ लागिरहेको छ मलाई।
अब मङ्गोल नेसनल अर्गनाइजेसनमा लामो समयदेखि राजनीति गरिराख्नु भएको छ हैन हजुरले। यो गर्दै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न खालको आरोपहरू पनि छ नि त, जस्तै जुन मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ नाम पनि अङ्ग्रेजीमा MNO भनेर मङ्गोल नेसनल अर्गनाइजेसन भनेर अङ्ग्रेजीमै राखेको छ। यो राख्नुको कारण चाहिँ के होला?
राख्नुको कारण त एमएनओ भनेर नेपालीमा भइदिए भन्थ्यो हुन्थ्यो भनेर पनि कतिपयले भन्थ्यो मलाई पहिल्यै पनि। तर MNO Mongol national organisation भनेर राख्नुको कारण नै गोपाल दाईले चाहिँ यो कहीँ पनि कसैले पनि राख्न नसक्ने यो के भन्छ एउटा बम विस्फोटन भएको जस्तै पार्टीको नाम नै भनिदिउँ न, मङ्गोल नेसनल अर्गनाइजेसन। मङ्गोलको देशमा चाहिँ अब सङ्गठन चाहिँ मङ्गोलले मङ्गोल भन्नै नदिएको अवस्थामा पार्टीको नामै त्यो राखिदिएपछि अब यो विस्फोट हुँदै जान्छ भन्ने हिसाबले दाइले यो राख्नुभएको जस्तो लाग्छ। र अरू मङ्गोल भन्नु नसक्नेहरूले चाहिँ फेरि अनि अरू नाम भइदिए हुन्थ्यो भन्ने पनि छ हाम्रै मान्छेहरू पनि। तर मङ्गोल भन्ने शब्द, मूलवासी भन्ने शब्द, यो शब्द त त्यो बम जस्तै रहेछ नि दुश्मनको लागि त। हाम्रो यो शब्दले, यो शब्द जबसम्म पचाएर नजिक भएर आउने जतिलाई त किन्नु नसक्ने रहेछ दुश्मनले।
हजुर।
जब मङ्गोल शब्द नै पचाउन सकेको छैन, बिचमा अलिकति मङ्गोल मङ्गोल भन्दै चाहिँ हिँड्ने, भित्री आत्मैबाट उसले तर्क दिन सकेन भने बाहुन छेत्रीले किनिदिइहाल्दो रहेछ कि। त्यसले गर्दा यो दाइको लेख चाहिँ गहिरेर बुझ्ने कार्यकर्ताहरूले झन् जय मङ्गोल जय मूलवासी भन्ने कार्यकर्तादेखि त बाहुन छेत्री त बस गर्न छेउमा पर्दै नपर्दो होला जस्तो लाग्छ।
हजुर।
र यो ठुलो हाम्रो चाहिँ हतियार रहेछ जस्तो लाग्छ मङ्गोल शब्द चाहिँ।
मङ्गोल शब्द चाहिँ ठुलो हतियार भएको कारणले अनि जुन हजुरहरूले चाहिँ सङ्गठनको नामै मङ्गोल नेसनल अर्गनाइजेसन राख्नुभयो।
हजुर, शत्रु ढल्दै जाने। हजुर, यो शब्दले नै शत्रु चाहिँ ढल्दै जाँदो रहेछ,
यो मङ्गोल शब्दले नै शत्रु चाहिँ ढल्दै जाने रहेछ।
ढल्दै जाने रहेछ।
फेरि जस्तै यस्तो पनि छ नि त, जस्तै गोपाल गुरुङले धेरै ठाउँमा भन्नु पनि भएको छ, लेख्नु पनि भएको छ नि त, म चाहिँ नास्तिक हो, म चाहिँ अब अनिश्वरवादी हो अथवा म ईश्वर मान्दिनँ भन्नुभएको छ होइन, लेख्नु पनि भएको छ।
हजुर हजुर
अनि फेरि तपाईँहरूले नारामा पनि के लाउनुहुन्छ भने धर्मनिरपेक्ष चाहिँ हाम्रो मुटु हो भन्नुहुन्छ।
हजुर
फेरि तपाईँहरूको कार्यक्रममा चाहिँ के हुन्छ भने गोपाल गुरुङज्यू सँगसँगै बुद्धको पनि फोटो राख्नुहुन्छ होइन।
हजुर हजुर।
कतै भोलि गएर धर्मनिरपेक्ष भनेर होइन यो धर्म सापेक्ष मुलुक अथवा बुद्धिस्ट राष्ट्र बनाउनका लागि यो गरेको हो कि भन्ने खालको त्यो एक खालको शङ्का उपशङ्काहरू पनि छ कि आम नागरिकमा। खासमा तपाईँहरूले यो सार्वजनिक कार्यक्रममा बुद्धको फोटो राख्नुको कारण चाहिँ के हो, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
बुद्धको फोटो अब त्यो मङ्गोल भिजन पत्रिका हामीले चलाउँदाखेरि गोपाल दाईले के भन्नुहुन्थ्यो भने, एउटा नेता छ त्यो उसको पनि फोटो राख्नुपर्छ भाइ, मेरो मात्रै फोटो होइन, एक साइडमा त्यो नेताको पनि राख्नुपर्छ भन्नुभयो। को नेता को नेता धेरै नाम बतायो, कोही पनि होइन। त्यो दाईको चाहिँ त्यो प्रेसरले हानेको बेला अलि अस्वस्थ हुनुहुन्थ्यो, फ्याट फ्याट कार्यकर्ताको पनि नाम नआउने, शुद्ध प्रेसरले हानिसकेपछि अनि पछि पछि पो सम्झिने भयो त कार्यकर्ताको नाम पनि अरू सबै। पहिला त्यो अस्वस्थ भएको बेलामा त्यस्तो हामीलाई अराउनु भएको उहाँले, के कुन नेता कुन नेता, त्यतिखेर बुद्धलाल मेचे म को को दुई चारजना थियौँ त्यही उहाँकै निवासमा। यो साइडमा चाहिँ त्यो नेताको फोटो राख्नुपर्छ चाहिँ भन्नु हो, कुन नेता कुन नेता, थुप्रै भाइभरको नाम दिएपछि अनि पछि पो यो हो दाइ भनेर भनेर बुद्धकै फोटो देखाएपछि हो यो भन्नु खोजेको मैले भन्नुभयो, दाइले हाँस्दै है।
हजुर।
अनि त्यो राख्नुको कारण चाहिँ हामीले कार्यक्रममा भन्दा अगाडि नै त्यतिखेर कार्यक्रम राखेको थिएन, पहिला मङ्गल भिजन पत्रिकामा राख्दै आयौँ। र अब बुद्ध त यो देशमा, यो देशको मूलवासी मङ्गोलको पुर्खालाई यो साम्राज्यवादीहरूले कतिपय हिंसा गरेर मूर्ति ढालिदिने, हात मारिदिने, त्यो हामीलाई त गर्यो गर्यो, बुद्धको सन्तानै हो यिनीहरू भनेर बुद्धको अब त्यो घृणा गर्ने यो हिन्दूवाद र बाहुनवादले त्यो गर्दै आएको रहेछ। तर हामीले चाहिँ धर्मनिरपेक्ष मुलुक एउटा जुनसुकै धर्म मानोस् त्यो ठुलो कुरो भएन। धर्मनिरपेक्ष मुलुक किटानी संविधानमा लेखे पनि अझै त्यहाँ अलिकति अल्झाइराखेको छ यिनीहरूले संविधानमा। अब राष्ट्रिय जनावर गाई भनेर राखिदिएको छ, उतापट्टि फेरि धर्मनिरपेक्ष भने तापनि परम्परादेखि मान्दै आएको सनातन धर्मलाई मान्ने गरी पनि भनिदिएको छ। धर्मनिरपेक्षता लागू नगर्नुकै कारणले यिनीहरूले बुद्धको सन्तान नै हो यिनीहरू भनेर हाम्रो समुदाय बुद्धको फोटोलाई समेत अपहेलित गर्ने यिनीहरूको नीति छ। तर हामीले चाहिँ बुद्धलाई अन्यायमा पार्यो, बुद्धको विचारलाई हामीले अगाडि लानुपर्छ। बुद्ध अब मङ्गोलकै पुर्खा हो, बुद्धलाई हामीले नै बुद्धको विचारलाई संरक्षण गरेन भने हाम्रो यो राजनीतिक धर्म बुद्धिस्ट राष्ट्रसँग त त्यो त हामीसँग कल्पनै छैन, धर्मनिरपेक्ष भए पुगिहाल्यो। तर बुद्ध एक नम्बरमा बुद्ध, दोस्रोमा महामानव डाक्टर गोपाल गुरुङ भनेर हामीलाई शिक्षा दिने गुरुको आधारमा हामीले राखेका हौँ। हाम्रो गुरु
जुन चाहिँ डाक्टर गोपाल गुरुङज्यूले नै चाहनुहुन्थ्यो, त्यो भएको कारणले चाहिँ राख्नुहुन्छ।
चाहनु भएको कारणले पनि हो,
भोलिको दिनमा गएर बुद्धिस्ट राष्ट्र बनाउनुलाई चाहिँ होइन।
होइन त्यो चाहिँ होइन,
जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको एक खालको चर्चा परिचर्चा बढ्दै गइसके पछाडि, प्रचार प्रसार तीव्र रूपमा अगाडि बढिसके पछाडि कतिपय जुन होइन कतिपय मान्छेहरूलाई जस्तै ब्राह्मण क्षेत्री खस आर्य समुदायको मान्छेहरूलाई चाहिँ भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्यो भने चाहिँ ब्राह्मण क्षेत्रीलाई खेदाउने हो कि लखेट्ने हो कि भन्ने खालको भ्रम शङ्का उपशङ्काहरू पनि छ होइन। भोलि एमएनओ अथवा मङ्गोल नेसनल अर्गनाइजेसन सरकारमा सत्तामा पुग्यो भने चाहिँ के हुन्छ? यो देशमा ब्राह्मण क्षेत्रीहरूले बाँच्न पाउँछ, अहिले जसरी नै बस्न पाउँछ?
पाउँछ। अब यदि बाहुन छेत्रीले अझै पनि हामीमाथि मङ्गोल नेसनल अर्गनाइजेसनमाथि पनि नेपालको भयाभरको राजनैतिक पार्टीले हामीले छेकबार गरिरहेको छ शक्तिमा आउन नदिनको लागि, अझै पनि जबरजस्ती यिनीहरूलाई चाहिँ दासै बनाउनुपर्छ, यो सङ्गठनलाई ध्वस्तै बनाइदिनुपर्छ, अगाडि आउनै दिनु हुँदैन भन्ने एउटा उनीहरूको पोलिसी ल्याएर हामीमाथि दबाउने हिसाबले खेलबाड गर्यो भने त त्यो अवस्था आउनु पनि सक्ला। नत्र भने अहिले यिनीहरूको पनि नयाँ जेनेरेसनले बुझेर यिनीहरूको भावना पुर्खाहरूले गरेको भावनालाई चेन्ज गरेर अलिकति सुधारमा आएर समेटेर जाँदाखेरि दुवै रेसको मान्छे नेपालीको नागरिक नै हो, मिलेर बस्ने र जुन अधिकारहरूको कुरा छ त्यो चाहिँ पर्सेन्टेजको आधारमा उनीहरूको उनीहरूले लिन्छ, हामीले हामी लिन्छौँ र त्यही आधारले मिलेर समेटेर बस्नु पाउने हो। अब छर्लङ्गै मानव अधिकार लागू गरेर त्यसरी जाँदाखेरि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिमा पुगेर जाँदा उनीहरूको पनि संरक्षण नै हुन्छ। यदि शक्तिमै जानु दिनु हुँदैन भन्ने खेल खेलिदियो भने चाहिँ त्यो अवस्था आउनु पनि सक्छ फेरि। तर अब त्यो अवस्था त आउँदैन जस्तै लाग्छ। हाम्रो शक्तिले त्यो जतिसुकै गरे पनि यिनीहरूले रोक्नु सक्दै सक्दैन, पोलिटिकल पावरमा पुगेरै छाड्छ र बाहुन छेत्रीलाई पनि एकदम फाइदै हुन्छ एमएनओ शक्तिमा गएपछि।
जस्तै तपाईँहरूले भन्नुहुन्छ नि त हामी चाहिँ हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ भन्नुहुन्छ। त्यो भन्नुभए जस्तै नै तपाईँहरूले चाहिँ फेरि हिन्दूहरूको महान चाड दसैँ चाहिँ बहिष्कार गरेर कालो टिका लगाउनुहुन्छ।
कालो टिका लगाउन कालो, रातो, सेतो टिकाको सुरुवात यसरी भयो भनेर त त्यही पुस्तकमै लेखिदिनु भएकै छ र त्यो बहुदल घोषणा नभइकन त्यही पुस्तक पढेछ र पश्चिमको एकजना मगर दाइले दाइकोमा आइरहनु हुने त्यही पुस्तकको आधारमा दसैँ बहिष्कार गरिदिनु भयो उसले। उसलाई सबैले समर्थन जनाइदियो।
कालो टिका लाउने भनेपछि पछि फेरि गोपाल दाईले सोध्नुहुन्थ्यो अरे के हो भाइको भिजन भन्दाखेरि मेरो त भिजनै छैन दाई भन्नुहुन्थ्यो। दाईको कुरा सुन्ने सुन्ने अनि गएर त्यही पुस्तकमा भएको कुराहरू चाहिँ प्रचार प्रचार गरेर उसको समुदायमा दसैँ बहिष्कारको आह्वान गर्दाखेरि उसलाई मान्यो, लिडरसिप बनाउँदै गयो। तर पछि फेरि उसले त्यही राजाको हातको टिका लाएर मन्त्री समेत भयो। पहिला कालो टिका लगाइदियो अनि ऊ मन्त्री समेत हुन पायो। फेरि राजाले उसलाई मन्त्रीमा तानिदियो। त्यो किन्दो पनि रहेछ कि त्यो कालो टिका लाउने बहिष्कार गर्नेहरूलाई पहिला पहिला चाहिँ। तर अब चाहिँ हाम्रो जुन नयाँ जेनेरेसन भाइ बहिनीहरूले चाहिँ बुझेर यसरी हाम्रो पुर्खाहरूलाई पुर्खाहरूको हातबाट षड्यन्त्र गरेर कब्जा गरेको शासकले खुसियाली मनाएको दिन रहेछ विजय दशमी भन्ने चाहिँ यो हाम्रो चाड होइन रहेछ भन्ने चाहिँ अब चाहिँ प्रष्ट भइसकेको कारणले पहिला गोपाल दाईको पुस्तकबाट नै भन्नुभन्दा पनि पुस्तकमा नै टिका यसरी सुरु भएको भनेर लेखिदिनु भएको छ नि त। र दही सेतो टिका, कालो टिका, रातो टिका यसरी सुरु भएको भने त्यस पछाडि हामीले बहिष्कार गर्दाखेरि किन हल्ला गर्नु पर्यो पनि भन्छ हामीलाई। तर हाम्रो युवा जेनेरेसनलाई पनि नयाँ पुस्ताहरूलाई थाहा हुनुको लागि अहिले कतिपय साथीहरू पूर्वमा त मैले देखेको पुस्तक कलम दिनु थालेको रहेछ भाइ बहिनीहरूलाई, ए नानीहरूलाई। त्यो गर्दा नै राम्रो भन्ने रहेछ। अब कतिपय यो हिन्दूहरूको चाड मान्ने विजय दशमीमा पैसा दिँदो रहेछ नानीहरूलाई। त्यो पैसाको लोभले दसैँ आउनु बित्तिकै पुरुक पुरुक नाच्ने पैसाको लोभले। अब हाम्रो पनि नानीहरू दसैँ बहिष्कार गरेको बेलामा कलम कपी पाउँछ भनेर अब चाहिँ त्यताबाट कालो टिकाको सुरुवात भएको छ। अब त्यो पछि गएर त उनीहरू पनि त्यो रातो टिका लाउनेहरू पनि अब हाम्रो समुदायमा 100% नै घटेर जान्छ होला जस्तो लाग्छ।
हजुर। अनि यो तिहार चाहिँ फेरि मान्नुहुने रहेछ नि त तपाईँहरूले, होइन?
तिहार मान्छौँ, मान्न चाहिँ तिहार भन्दैन,
फेरि त्यो तपाईँहरूले चाहिँ यो काग तिहार, कुकुर तिहार, लक्ष्मी पुज्ने, भाइटिका चाहिँ गर्नुहुन्न रहेछ।
तिहार
खासमा चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो खालको समाज निर्माण, कस्तो खालको संस्कार विकसित गराउन खोजेको हो, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब मङ्गोल नेसनल अर्गनाइजेसनले तिहार त मान्दै मान्दैन, त्यही बलिहाङ पर्व मान्ने हो एउटा। त्यो सुरुवात चाहिँ त्यही अब पहिला पुर्खाहरू, हाम्रै मङ्गोलको पुर्खाहरू चाहिँ त्यो धेरै जनताले मान्ने राजा बलिहाङ अस्वस्थ भएको बेलामा फेरि स्वस्थ भयो भन्ने सन्देश पुर्याउँदा यो कार्तिक मङ्सिरको दिनमा त्यो जुन अँधेरी रातमा चाहिँ त्यो मोबाइल टेलिफोन त्यस्तो अवस्था, चिठीको त्यतिखेर चलन नहुँदा चाहिँ त्यो गाउँ पल्लोपट्टि पल्लोपट्टि म्यासेज पुर्याउने चाहिँ त्यो मान्छे नै खबर गर्दै गर्दै हिँड्दाखेरिको खुसियाली मनाएको बलिहाङ पर्व त्यो मनाइराखेको छ। त्यसलाई त्यो संस्कार अब कायम रहँदै नै जान्छ मङ्गोलको। अब सङ्गठनले सकेसम्म अब यो कतिपय पहिचानवादीहरू भन्छ नि, पहिचानवादीहरूले पहिचान भएन, पहिचान भएन, पहिचानको लागि भनेर लडाइँ गरिराखेको देख्छन्। तर त्यो मङ्गोल नेसनल अर्गनाइजेसन भोलि पावरमा पुगेर हिन्दू मूलवासी मङ्गोल भन्ने शब्द संविधानमा लेखिसकेपछि चाहिँ त्यो जे जे भने त्यही त्यही मान्छेले आफ्नो परम्परा पहिल्यैदेखि मान्दै आएको, लेख्दै आएको, बोल्दै आएको त्यो सबै नै खोजी गर्ने अधिकार छ। त्यस पछाडिबाट चाहिँ।
मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भएको लामो समय भएको छ हैन, तपाईँहरू निरन्तर रूपमा लडिराख्नु भएको छ। यो लड्दै गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको नजिक बसेर पनि डाक्टर गोपाल गुरुङज्यूको विश्वासिलो पात्र बनेर हजुरले जुन लामो समय बिताउनु भयो नि, त्यो हुँदै गर्दा डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको माग मुद्दाहरू चाहिँ कतिको पुरा भएको जस्तो लाग्छ र उहाँले गरेको भविष्यवाणीहरू कति पुगेको जस्तो लाग्छ, कति पुग्न बाँकी के छ जस्तो लाग्छ, त्यो पनि बताइदिनुहोस् न।
उहाँले बोल्नुभएको लेख्नुभएको कुरा त अब मलाई त जहाँसम्म लाग्छ सबै नै पुरा भएकै हो। एउटै मात्रै नेतृत्व गर्ने टिम हामीले क्वालिटीको कार्यकर्ताहरू अलिकति तयार भइ नसकेको कारणले योभन्दा अगाडि जति लड्नलाई अब राजा फाल्नेदेखि लिएर राजालाई राष्ट्रपति भएर बस्दिनुहोस् भनेर जुन पहिला भन्नुभएको थियो, उहाँले लेख्नु भएको थियो, त्यो राजाले राजीनामा दिएर, राजाको पदबाट राजीनामा दिएर राष्ट्रपति भएर बसिदिएर अरू जनतालाई प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गराएर धर्मनिरपेक्ष घोषणा गरेर गरिदिएको भएदेखि अहिलेसम्म त्यो राजा पनि रहन्थ्यो होला राष्ट्रपति भएर। देशमा परिवर्तन पनि धेरैभन्दा धेरै भइसक्थ्यो होला मेरो विचारमा। तर अहिले राजाले त्यो नमानिदिएपछि राजा हट्यो नै, राष्ट्रपति शासन पनि आयो, सङ्घीयता नि कायम भयो, लोकतन्त्र पनि घोषणा भयो। तर शासकहरू चाहिँ त्यही राणाकालदेखि पञ्चायतकालदेखि नै बस्दै गर्दै आएकोहरूको हातमा भइराखेको कारणले एउटा परिवर्तन चाहिँ केही पनि भएको छैन, त्यही नाम मात्रै परिवर्तन भएको छ। अब मङ्गोलको हातमा यो एक दुई इलेक्सनमा तयार भएर पार्लियामेन्टमा बहुमत पुगिसकेपछि त 100मा 100 नै पुग्यो भन्दा पनि हुन्छ जस्तो लाग्छ मलाई त।
गोपाल गुरुङज्यूले गर्नुभएको जुन सबै भविष्यवाणीहरू चाहिँ सहीमा सही नै पुगेको महसुस हुन्छ।
हजुर, पुग्यो, पुगेको जस्तो लाग्छ। हजुर
अनि यो देशमा चाहिँ कतिपय ठाउँमा चाहिँ अहिले जुन जेनजी आन्दोलनले पनि हैन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको माग गरेको छ।
हजुर,
गोपाल गुरुङज्यूले पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीको माग गरेको थियो कि थिएन, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
त्यो सुरुदेखि नै जनताबाट चुनिएको राष्ट्रपति हुनुपर्छ अनि मात्रै जनतामा अधिकार आउँछ भनेर भन्नुभएको छ, लेख्नु भएको छ।
गोपाल गुरुङज्यूले त्यो सुरुबाट नै माग गरेको कुरा हो।
हजुर, राजाको ठाउँमा जनताको छोरा वा छोरी जनताबाट चुनिएको हुनुपर्छ अनि मात्रै जनतामा अधिकार आउँछ।
हजुर हजुर। अस्ति भदौको जुन 23 र 24 गते भएको जेनजी आन्दोलनको जुन 27-28 घन्टाको जुन समय अवधिमा नै देशको सरकार ढालिदिएको छ, जेनजीहरूको त्यो आन्दोलनलाई हेर्दाखेरि र गोपाल गुरुङले लड्नु भएको लडाइँ होइन मुद्दा, त्यो वैचारिक लडाइँलाई हेर्दाखेरि कतै कतै केही मिलेको जस्तो, केही होइन त्यो एक खालको केही सम्बन्ध भएको जस्तो महसुस हुन्छ यहाँलाई?
गोपाल दाईले त पहिला नै भन्नुभएको छ कि यदि मङ्गोल नेसनल अर्गनाइजेसनको पोलिटिकल पावरमा शक्ति आउने बेलामा हाम्रो दुश्मनहरू चाहिँ उनीहरूकै बिचमा पनि लडेर कमजोरी भइसकेको हुन्छ है, भाइहरूले यो ख्याल गर्दा हुन्छ, यिनीहरूकै बिचमा एउटा युद्ध सुरु हुन्छ, त्यस पछाडि त्यही बिचबाट हाम्रो शक्ति क्रस गरेको हुन्छ भन्नुभएको थियो। लेख्नुभएको त छ कि छैन त्यो पनि भन्नुभएको छ कि दाइले हामीसँग बात मार्दा बस्दा।
हजुर।
अनि जुन मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल अधिकार सभाको घोषणा गरियो, हामी पनि अब यसमा लागि पर्नुपर्छ भनेर जिल्ला जिल्लामा सबैले प्रचार प्रसार गर्न सुरुवात गर्नु बित्तिकै यो जब एउटा जेनजी आन्दोलन बिचमा आइदिनुले हामीले पनि नारामा त्यही भ्रष्टाचारलाई कारबाही गर भन्ने नै हो मूल एउटा त। तर हामीलाई त्यो नारा लगाइरहनुबाट र यो प्रान्तको क्षेत्र तोकिएको ठाउँमा अलिकति खर्च नै बचाइदिएको जस्तो लाग्यो मलाई चाहिँ त्यो जेनजी आन्दोलनले एउटा।
किनभने भ्रष्टाचारीलाई कारबाही गर भनेर त हामी जम्मा भइरहनु परेन। अब चाहे त्यो जेनजीको समुदाय त अब एउटा शक्ति नयाँ जेनेरेसन त आयो, तर मङ्गोल नेसनल अर्गनाइजेसनले गर्नुभन्दा तिनीहरूले बिचमा गरिदिएको अलिकति मलाई त्यही सहज हो कि जस्तो लागिरहेछ। र अब अहिलेको सरकार जब जेनजी आन्दोलन पछिको सरकार आएको छ, यो सरकारले विभिन्न यो ठुलो दल भन्नेहरू चुनावमा जानलाई त्यो मुख छोपेर हिँड्नुपर्ने जस्तो लागेर कि किन त चुनावलाई अलिकति गर्न नदिने, संसद विघटन, संसद पुनर्गठन गर्ने भन्ने कुराहरू निक्लिरहेको छ। अब यिनीहरूले जसरी भए पनि लम्ब्याएर सङ्गठन विस्तार गर्नलाई यो चुनाव लम्ब्याउनु पाए अलिकति चोखिन्थ्यो कि अनुहार त्यो बा चेन्ज हुन्थ्यो कि भन्ने हो कि जस्तो लाग्छ। चुनाव त अब गराएरै छाड्ला यो अहिलेको नयाँ सरकारले। हामीलाई त जुनसुकै चुनाव गराइहाले पनि नगराए पनि हाम्रो सङ्गठन क्रमैसँग त्यो हरेक क्षेत्रमा हामी आफ्नो पाराले अगाडि बढिरहेकै हुन्छौँ। एउटै मात्रै चुनाव हुने बेलासम्ममा कुन कुन क्षेत्र चाहिँ हामीले पनि कन्फर्म तयारी गर्न सक्छौँ, त्यही मात्रै हिसाब निकाल्नु बाँकी हो। हाम्रो आउँछ।
जस्तै यहाँले पनि लामो समयदेखि हैन निर्वाचनहरूमा भाग लिँदै आइराख्नु भएको छ हैन। अब फागुन 21 गते हुने निर्वाचनमा पनि जनता सामु चाहिँ प्रत्यक्षबाट जानुहुन्छ कि समानुपातिकबाट, कुन क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ, के बताउन मिल्छ भने बताइदिनुहोस् न।
अब सोलुखुम्बु जिल्लाको त त्यो एउटै क्षेत्र हो। त्यहाँ प्रत्यक्षमै अस्ति केन्द्रीय सभाले चाहिँ मोहन कुमार गुरुङ भन्नुभएको छ। त्यसमा मैले फेरि एकपटक जिल्लाको साथीहरू अथवा प्रदेशको साथीहरूसँग एकपटक बसेर छलफल गर्नु पर्ला भनेर सोचिरहेको छु। साथीहरूको प्रस्ताव कस्तो आउँछ त्यो अनुसार अगाडि बढ्छु भनेर सोचिरहेको छु।
अब चुनावको तयारी चाहिँ कसरी गरिराख्नु भएको छ?
चुनावको तयारी त अब म पनि जिल्लामा गएर सबै क्षेत्रमा एउटा टिमवर्क भएर कसरी हुन्छ, अब एउटा इच्छिक सहयोग उठाएर अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ र पुग्न नसकेको ठाउँमा कसरी पुग्ने त्यो सबै हामी निकास निकालेर सबै ठाउँ घुम्ने भनेर चाहिँ साथीहरूसँग सल्लाह गर्दैछु।
जस्तै यहाँले लामो समयसम्म गोपाल गुरुङज्यूसँगै समीपमै उहाँकै हैन जुन निवासमै बसेर उहाँलाई सरसहयोग पुर्याइराख्दा हामी जस्ता नयाँ पुस्ताहरू हैन, पछिल्लो पुस्ताहरू, जस्तै मैले पनि गोपाल गुरुङज्यूलाई भेट्न पाएन हैन। जुन अब यहाँले त लामो समयसम्म बस्नुभएको छ नि त सँगै गोपाल गुरुङज्यूको कार्यकर्ता बनेर बस्नु हुँदाखेरि चाहिँ अहिले गोपाल गुरुङज्यूलाई देख्न नपाएका, भेट्न नपाएका नयाँ पुस्ताहरूले गोपाल गुरुङज्यू कस्तो हुनुहुन्थ्यो, के के भन्नुहुन्थ्यो गोपाल गुरुङज्यूले भनेर सोध्नुभयो भने यहाँको जवाब के हुन्छ?
अब नयाँ पुस्ताहरूलाई जस्तै गोपाल गुरुङ कस्तो अनुहारको थियो भन्ने त एउटा त्यो भइहाल्यो होइन। गोपाल गुरुङको शब्दहरू के खान्थ्यो, कसरी हिँड्नुहुन्थ्यो, कसरी उसको अब आदतहरू कस्तो थियो, रिसाउने खालको थियो कि कार्यकर्तासँग कसरी बोल्नुहुन्थ्यो भन्ने विषयको कुराहरू भेट्नु नपाएको भाइ बहिनीहरू अथवा छोराछोरीले प्रश्न गर्नुभयो भने भेट भएको बेलामा अब मैले चाहिँ भन्ने के भन्छु भने अब उहाँले त पुस्तौँ पुस्ता यो भावी सन्तानको लागिको लडाइँ हो मेरो भनेर त भनिसक्नु भएको छ, लेखिदिनु भएको छ, बोल्नु भएको थियो।
अब त्यो पुस्तक लेखहरू त उहाँको जताततै छरिएको छ। अब उहाँले मैले गरेको, मैले जुनीभरि खटेको यो मेरो लागि होइन भाइ, मैले भावी सन्तानको लागि गरिदिएको छ। भाइहरूले अब यो मेरो कुरालाई कुनैले अटेरी गर्ने, नटेर्ने, वास्ता नगर्ने, हिंसा गर्ने त्यो धेरै निक्लिन्छ, तर त्यो पछि पछताउँछ भन्नुहुन्थ्यो। र मैले चाहिँ सुरुदेखि नै गोपाल दाईले अब किन चाहिँ म त्यहाँ त्यो पहिला सुरुमा त्यो लेख लिएर पुगेको दिनदेखि नै नजिक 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 हुँदै जाँदाखेरि मलाई चाहिँ त्यो पहिल्यै बाहुन छेत्रीबाट वाक्कै दिक्कै भएको कारणले नै म त्यहाँ पुग्न बित्तिकै म त सिधै खुसी भएर मेरो भगवानै हो, बाबुआमै हो भनेर म लागि परेको हो। अब कतिपय साथीहरू चाहिँ यो कडा लेख रहेछ, यो सङ्गठनमा लाग्यो भने त माओवादीको जस्तै डङडङ डुङडुङ पारेर लुटलाट गरेर कमाइहाल्नु पाउँछ कि भन्ने हिसाबले धेरै साथीहरू आउने जाने भयो त्यहाँ। भए त्यो निकास त्यो ठाउँ नदेखेपछि उनीहरू आफआफै पाखा लाग्दै जाँदै गर्ने रहेछ। जब गोपाल दाईले लेख्नु भएको कुरा गहिरेर बुझ्ने साथीहरू जति, भाइ बहिनीहरू जति अब यो सङ्गठनलाई छोडेर जाँदैन। गोपाल दाईको जुन यो बोलेको देखेको कुराहरूले यो संसार र यो नेपाल अधिराज्यलाई अब चाहिँ छिटोभन्दा छिटो उन्नति प्रगति, छिटो सोच्नै नसकेको कुराहरू अब यो शक्तिले चाहिँ देशको चेन्ज ल्याइदिन्छ। र यही कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिमा पुगिसकेपछि हाम्रो नानीहरू जुन अहिले अध्ययन गर्दै गरेको बच्चाहरू, भाइ बहिनी, नातना नातिनीहरूले अब चाहिँ राम्रो राम्रो ठाउँमा ओगटेर उनीहरूको योग्यता अनुसार ठाउँ पाउँछ। निर्भीकता साथ उनीहरूले योग्यतालाई बढाएर अगाडि बढ्दाखेरि केही फरक पर्दैन। योभन्दा अगाडि पढेर नि के गर्नु, जागिर पाउने होइन, विदेशमा जानुपर्ने भन्ने मनस्थिति भएको नानीहरूले।
त्यही त, अबको नयाँ पुस्ताले हामीलाई शासक बनाउनु भएको, शासक बनाउनका लागि ती शासकहरूसँग, ती तानाशाही शासकहरूसँग निरन्तर रूपमा लड्ने गोपाल गुरुङ चाहिँ कस्तो हुनुहुन्थ्यो भन्ने खालको एकचोटि सोध्छन् नि त, उहाँले कसरी बोल्नुहुन्थ्यो होइन, अनि उहाँले होइन त्यो अघि नै भन्नुभयो नि त उहाँको स्वभाव कस्तो थियो भनेर सोध्यो भने।
हजुर हजुर, उहाँको स्वभाव त अब खाना खाँदाखेरि त्यो हामी त आधी भात त अगाएपछि त उता पन्साएर फालिदिन्छौँ, त्यो एक सित्ता भात भुइँमा खसेको तापनि दाइले रिसाउनु हुने जस्तो गरेर मैले पनि पहिला सुरुमा त अब त्यो गाउँघरमा त्यसरी लापरवाहीले खाएको पकाएको, अब त्यो त मैले त खाना दाइलाई खाना पकाइदिएर बस्नुपर्ने भएपछि त त्यो कृष्ण दिदीसँग गइसक्नु भयो त मैले पकाइदिनु पर्ने भयो। अनि त्यो खाना खाँदाखेरि अलिकति पनि भुइँमा खस्नु नदिने, दाइको खेर फाल्नु हुँदैन भाइ भन्नुहुने।
खाना भनेको खेर फाल्नुहुन्न थियो।
र जुन कुरो छुए पनि दाइले हात धुनुपर्ने। अब खाना खाइसकेपछि अनि त्यो उब्रेको खाना पनि बासी खाना फ्रिजमा राखेर कुनै बेला झुक्क्याएर दिनु भने म बासी खाना त्यति खाँदैन भाइ, त्यो तिमी खाऊ, खासै म अलि अस्वस्थ भएको कारणले भन्नुहुन्थ्यो, मैले नै खान्थेँ।
तर फाल्नु चाहिँ अलिकति पनि नदेख्ने नहुने।
खाना चाहिँ खेर फाल्नुहुन्न थियो। गोपाल गुरुङज्यू चाहिँ खुसी हुनुहुन्थ्यो कि हुनुहुन्थेन, हाँस्नुहुन्थ्यो कि हाँस्नुहुन्थेन?
गोपाल दाई त कोही कोही बेला चाहिँ कोही कोही बेला मजाले खुसी हुनुहुन्थ्यो।
हजुर।
कस्तो बेला भने त्यस्तै अब कार्यकर्ताहरू धेरै भरपर्दो कार्यकर्ता वरिपरि बसेर बात मार्दै गर्दाखेरि कुनै कुनै शब्दमा चाहिँ दाइ हाँस्नुहुने र अनि भाइहरूलाई खालि त्यो उहाँको यसरी अगाडि बढ्नुपर्छ, यो गर्नुपर्छ, अब यसरी जानुपर्छ, त्यही निर्देशन नै बढी दिनुहुन्थ्यो। र हामीले त दाइले बोलेको कुरा त त्यतिखेर त बुझ्ने थिएन, अल्लमल्लै परेर सुन्ने मात्रै हो त्यतिखेर। पछि पछि मात्रै बुझ्ने रहेछ। त्यो पुस्तकमै पनि त्यही भयो, पुस्तक पढ्यो
जस्तै यहाँले चाहिँ भेट्ने बित्तिकै गोपाल दाई गुरुङै भएर दाई भन्नुभएको कि गोपाल दाईले नै मलाई दाई भन्नुभयो कि के थियो त्यो चाहिँ साइनोको हिसाबले?
सानो हिसाबले दाइले पनि भाइ मात्रै भन्ने सबै कार्यकर्तालाई, सबै कार्यकर्तालाई ओ भाइ ओ भाइ भाइ नै भन्नु भने, अनि हामीले पनि सिधै दाइ दाइ मात्रै,
हजुर हजुर, कहिले पनि सरहरू भन्ने कुरा चाहिँ भएन।
दाइ दाइ मात्रै, स त हामीले भन्दै भनेन।
गोपाल गुरुङज्यूले चाहिँ उहाँको आफ्नो नाति अजल गुरुङलाई चाहिँ बेसरी माया गर्नुहुन्थ्यो रे भन्ने सुनेको, यो वास्तविकता हो? के कुरा गर्नुहुन्थ्यो तपाईँसँग नातिको बारेमा?
होइन। म त अब उनीहरू अस्ट्रेलियामा हुने, अजलको आमा अजलको बाबाको फोन आए बेला पनि मैले नै रिसिभ गर्नुपर्ने, अनि फोन लाउँदा पनि मैले गरिदिनु पर्ने। अनि नातिसँग त्यो अजलसँग पनि भेट भएको, हनीसँग पनि भेट भएको, हनीको ससुरालमा पनि गएको, त्यो पत्रिकाहरू पुर्याउनु, खाना खानु, हनीको ससुराल त्यो घट्टेकुलोमा थियो, त्यो नेवार्ने बहिनी होइन। अनि अजल गुरुङ पनि लुरुरु भएको फुच्चे सँगै हामी त त्यो गाडीमै पनि अन्त हनीसँग कोही कोही बेला उसको ससुराल आउँदा त्यहाँ पनि आएको। र नातिलाई त उसले त यति माया गर्ने कि छाड्दै नछाड्ने नेपालमा आएको बेला चाहिँ। अनि तर पछि त्यो हनीको ससुरा चाहिँ कठोर हिन्दू रहेछ कि, त्यो घट्टेकुलोको नेवार। पत्रिका लगिदिन्थेँ मैले त्यो मङ्गल भिजन पत्रिका, त्यति बस्दै नगर्ने। गोपाल दाइले चाहिँ यो लगिदिनु न भन्नुहुन्थ्यो, लगिदिन्थेँ। अनि कतिपय दाइसँग त्यहाँ खाना नि खाएँ हनीको ससुरालमा। अनि अजल गुरुङ त्यहाँ नेपालमा आएको, घरमा आएको बेला भेट भएको पनि हो। राम्रो माया लाग्दो नानी, एउटा मात्रै नाति, छोरा पनि एउटा मात्रै। अब अहिले अस्ट्रेलियामै उनीहरू अस्ट्रेलियामै होला सायद, अजल पनि, अजलको बाबा मम्मी पनि त्यो बागडोल
अजल गुरुङ साथमै नहुँदा पनि कहिलेकाहीँ अजल नातिको बारेमा कुरा गर्नुहुन्थ्यो?
गर्नुहुन्थ्यो।
के के भन्नुहुन्थ्यो?
मेरो नातिसँग अब भेट हुन सक्छ सक्दैन, म अब यिनीहरू उतैको बासिन्दा हुन्छ होला, यो घर अब हनीले के गर्छ, मैले त उनीहरूको नाममा पारिदिइसकेँ। अब हामीले चाहिँ अब भाइ झापामै त्यो हाम्रो जग्गामै घर बनाउनु पर्छ, उतै बस्नुपर्छ, भेटघाट पनि उतै कार्यकर्ता बढी भएकोले उतै हुन्छ। अहिले त्यो रिसर्च सेन्टर बनेको ठाउँमा। अनि त्यो भन्नुहुन्थ्यो। अब मेरो नाति मेरो छोरासँग भेट हुन सक्छ सक्दैन, मेरो नातिको जे होस् अस्ट्रेलियामै उसको अलिकति मैले भनेअनुसारको पुगोस्, त्यहाँको शक्तिशाली जिम्मेवार मान्छे बनोस् भनिसकेको छु मैले। अब हामी चाहिँ यहाँ छोडेर झापै जानुपर्छ भाइ भन्नुहुन्थ्यो।
बागडोल छोडेर झापामै जानुपर्छ भन्नुहुन्थ्यो गोपाल गुरुङज्यूले।
हजुर जानुपर्छ, एउटा कोठा बनाएर एउटामा म बस्ने, अरू कार्यकर्ताहरू पनि बस्छ त्यहीँ, जब त्यो उता झापाको साथीहरूले त्यो रिसर्च सेन्टरमा पिलर चाहिँ सुरु गर्नुभयो, त्यतिखेर त दाइ हामी चाहिँ यहीँ दाइ अस्वस्थ भएर म चाहिँ त्यहीँ दाइसँगै हुन्थेँ।
जस्तै गोपाल गुरुङज्यू लामो समय अस्वस्थ हुनुभयो होइन, अनि अब उहाँ बित्नु भए पछाडि चाहिँ अब उहाँको विश्वासिलो कार्यकर्ता हजुरहरूलाई चाहिँ उहाँको कतिको अभाव महसुस भयो?
हजुर। होइन, मैले चाहिँ सोचेको थिएँ अब यो पछि के होला त, दाइको अन्त्येष्टि भयो, अब यो पछि कस्तो होला सङ्गठनको गतिविधि भनेर मलाई अलिक कस्तो कस्तो लागिरहेको थियो। जब अब यो मेरो पछाडि यो भाइले गर्छ है भनेर दाइले जब जिम्मा दिनु भएको थियो बुद्धलालजीलाई, अहिलेको प्रेसिडेन्ट, अब उहाँले जिम्मा त लिनुभयो बा सङ्गठनमा दुर्घटना घट्ने हो कि भन्ने अलिक कता कता लाग्थ्यो कि चित्तर बित्तर हुने हो कि जस्तो लाग्थ्यो।
गोपाल गुरुङज्यूको हर हिसाबको परीक्षणबाट पास भएको नेतृत्व रहेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो बुद्धलाल मेचीज्यू।
प्रष्ट भयो।
अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अब अन्तिममा हाम्रो यो अन्तरसंवाद हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ?
अब राष्ट्र अन्तर्राष्ट्रकै अहिन्दू मूलवासी मङ्गोल समुदायहरू र अथवा भनौँ सम्पूर्ण नेपाली समुदायहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले अब यो 36 वर्षसम्म लड्दै आएको जुन एउटा भिजन छ, त्यो भिजन चाहिँ के थियो भन्दाखेरि लोकतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता, जनताको छोरा वा छोरी प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति हुनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको, लेख्नुभएको कुरा अहिले आएर प्रष्ट भइसकेको छ। एउटै मात्रै विभिन्न शक्तिहरू चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अझै पनि शक्तिमा आउन दिनु हुँदैन भन्ने एउटा खेल त खेलिराखेको छ, तर यो खेललाई अब तोडेर जस्तो सुकै शक्ति यिनीहरूको खेल खेले पनि यसलाई तोडेर मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मत हालेर पोलिटिकल राजनीतिक पावरमा यो आगामी हुने निर्वाचनमै सम्पूर्ण नेपालीहरूले बुझेर बुझाएर पावरमा पुर्याइदियोस्, पुगौँ र त्यसपछि मात्रै यो देशमा शान्ति जे जे चाहे पनि विकास त्यो लगातार निरन्तर भइरहन्छ। जबसम्म यो शक्ति मङ्गोल नेसनल अर्गनाइजेसनको शक्ति पावरमा पुग्दैन तबसम्म यो खिजौरी हामीलाई दबाउने, जुदाउने, लडाउने, लुट्ने, पिट्ने, यो जब भ्रष्टाचार यो कहिले पनि हट्दा नि हट्दैन, यिनीहरूले झन् झन् सिद्ध्याउने खेल खेलिराखेकै हुन्छ। भयाभरको राजनीतिक पार्टी जति नै भए पनि त्यसको भर नपरिकन सिङ्गो मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन गरिदिनुहोस् र चुनावमा जिताइदिनुहोस्। त्यस पछाडि मात्रै राष्ट्रले पाउने निकास, जुन नेपालीले पाउने निकास पाउँछ भन्ने नै म यो सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद यहाँलाई, मेरो कुरा केही राख्नु दिनुभयो। जय मङ्गोल भन्नु।